नमस्कार दर्शकबिन, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकबिन, गत फागुन 23 गते सर्वोच्चले नेकपा बदर गरेपछि चुलिएको विवादले अन्तत नेकपा एमाले पनि फुटेको छ। नेकपा एमाले फुट भइसकेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माधव नेपाल बीचको 5 दशक लामो सहयात्रामा पुनर्विराम लागेको छ। अब नेकपा एमाले र नेकपा एमाले समाजवादीले कस्तो बाटो लिन्छन् र यो अवस्थामा दुवै सामु चुनौतीहरू धेरै छन्। यो अवस्थामा अब दुईवटा पार्टीको गन्तव्य र कार्यदिशा के हुन्छ, यी विषयमा हामी कुराकानी गर्छौँ। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नेकपा एमालेका स्थायी समिति सदस्य विष्णु रिमाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
अब नेकपा एमाले फुट्यो, दुई किताबमा विभाजित भयो। अब तपाईँहरूलाई विरोध गर्ने खेमा त बाहिर जानुभयो, अब त केही सजिलो भयो होला होइन?
यसलाई यसरी बुझौँ, अब नेकपा एमाले फुट्यो भनेर भन्नलाई अलिकति हामीलाई सहज लागिरहेको छैन, किनभने नेकपा एमाले फुट्नलाई त त्यहाँबाट ठुलै चिरा परेर जानु पर्थ्यो। अहिले सरकारले ल्याएको अध्यादेश पनि 20% हाराहारीमा केन्द्रीय कमिटीमा टालटुल गरेका मान्छे भयो भने नयाँ दल बनाउनु पाइने भनेर भनिएको छ। केही साथीहरू निक्लेर जानुभएको छ, त्यति मात्रै हो, त्यहाँभन्दा बढी होइन। त्यसलाई
नेकपा एमाले फुटेको चाहिँ होइन,
एमालेकै केही साथीहरू बाहिर जानुभएको छ, सही कुरा चाहिँ त्यो हो, फुटेको भन्नुभन्दा पनि।
तर सर अब नेकपा एमाले समाजवादी नाम दिएरै उहाँहरूले जसरी आयोगमा जानुभयो, अर्को पार्टी नै दर्ता गर्नको लागि गइसक्नुभयो, यसलाई त फुट्यो भनेर भन्न त सकिएला नि।
त्यही त, जसले फुटाउने ल्याकत राख्छ त्यसले त्यस्तो नाम बोकेर जाँदै जाँदैन नि। गोद्रेजको ठाउँमा पोद्रेज बनाएर गएर त भएन नि, होइन? उहाँहरूको यो नामै टिक्दैन। तपाईँलाई म भनिराखौँ कि अदालतले गरेको फैसला र चाहिँ दल सम्बन्धी कानुनले पनि अर्काको नामसित मिल्ने गरी बनाउनै पाइँदैन। आफ्नो पार्टी बनाएर अगाडि जान सक्ने ल्याकत भयो भए त अर्काको नाम चोरिँदै चोरिँदैन नि। म विष्णु रिमालबाटै नाम चल्छ, म हिमाल बस्ने नाम किन राख्छु? विष्णु रिमाल भनेर राख्छु, विष्णु रिमाल हिमाल बस्ने भनेर राख्दिनँ नि। जब साथीहरूले नक्कली नामको सहारा लिन थाल्नुभयो, अर्काको नामको सहारा लिन थाल्नुभयो, यसबाट तपाईँ के बुझ्नुहोस् भने उहाँहरूको पार्टी चलाउने ह्याउ नै छैन बुझ्नुपर्छ। ह्याउ नभएका साथीहरूको बारेमा धेरै टिप्पणी गरेर समय खर्च नफ्याँको जस्तो मलाई लाग्छ।
तर तपाईँहरू पूर्व भनौँ नेकपा त त्यत्रो ठुलो चाहिँ पार्टी थियो, संसदमा तपाईँहरू बहुमतमा हुनुहुन्थ्यो, फेरि एमाले पनि संसदको ठुलो पार्टी थियो, यो पनि फुटेर चाहिँ चकनाचुर भयो। हिजो तपाईँहरूले भन्ने गर्नुभएको 20 वर्ष 50 वर्ष कम्युनिस्ट देशमा चाहिँ हामी राजनीति गर्छौँ या चाहिँ सरकार चलाउँछौँ भन्नुहुन्थ्यो। आज त चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो भएन?
यस्तो हो, हाम्रो अभियानमा अहिले अलिकति विराम लागेको छ र नेकपा एमालेको अभियानमा चाहिँ अहिले अलिक धक्का पनि पुगेको छ। सही कुरा हो। नेकपा एमालेको अभियानमा धक्का लागेको छ भन्नुको अर्थ के हो भने नेकपाको अभियानमै धक्का लागेको छ, नेपालको कम्युनिस्ट आन्दोलनमा अहिले धक्का लागेको छ। हामीले 74 सालको चुनाव हुँदाखेरि एमालेको मात्रै सोचेका थिएनौँ। त्यतिखेर पनि तपाईँले ख्याल गर्नुभयो भने तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रको बिचमा तिक्तता नै थियो नि। असोजको 17 गतेभन्दा अगाडिसम्म हेर्नुहुन्छ भने तिक्तता नै थियो। हामीले के सोच्यौँ भन्दाखेरि नेपालमा स्थिरताको लागि, राजनैतिक स्थिरताको लागि बलियो दल चाहिन्छ, बलियो खालको सरकार चाहिन्छ, त्यसपछि मात्रै अगाडि जान सकिन्छ भने सोच्यौँ। त्यसो भएर हाम्रो पार्टीको अध्यक्षले के पहल गर्नुभयो, जसुकै तिक्तता भए पनि प्रचण्डजीको पार्टी र अरू पनि लोकतान्त्रिक वामपक्षीय पार्टीसित मिलेर जान सकियो भने हामीले राजनैतिक स्थिरता दिन सकिन्छ भने सोच्नुभयो र हामीले वामपक्षीय लोकतान्त्रिक गठबन्धन बनायौँ। यहाँलाई थाहा नै छ, एमाले, माओवादी केन्द्र, हृदयजीले नेतृत्व गर्नुभएको स्वतन्त्र विचार समूहहरू मिलाएर हामीले एउटा गठबन्धन बनाएर चुनाव लडेका थियौँ। हामीलाई शङ्का त सुरुमै किन लागेको थियो भन्दाखेरि पहिला सहमति गर्दाखेरि दुई अध्यक्षको बिचमा सहमति गर्दा एउटै चुनाव चिन्हमा चुनाव लड्ने र चाहिँ गठबन्धन बनाएर जाने, पार्टी फरक फरक भयो भने संसदीय दल एउटै भएर गयो भने स्थिरता दिन सकिन्छ, जनताको विश्वास जित्न सकिन्छ भनेर लागेको थियो। त्यो त 7 दिनै टिकेन। आज सही गरी भोलिपल्ट नै प्रचण्डजीको स्थायी समितिले त त्यसलाई उल्ट्याइदियो, सचिवालयले उल्ट्याइदियो। त्यतिखेर पनि हामीले के लागेको थियो भन्दाखेरि यो चाहिँ केही गडबड चाहिँ छ, तर जुन बाटोमा हामी अगाडि जाँदैछौँ शङ्काको सुविधा दिएर अगाडि जाउँ भन्नेमा पुग्यौँ हामीहरू। म केही श्रृङ्खला यहाँलाई बताउन अनुमति चाहन्छु। 74 सालको मङ्सिरको अन्तिममा जाँदाखेरि चुनाव सम्पन्न भयो र हामीले संयुक्त घोषणापत्रबाट चुनाव लड्यौँ र चुनाव लड्दाखेरि जनताले के भनेर पत्याए भन्दाखेरि एमाले यसै पत्याइरहेको पार्टी थियो, त्यसमाथि माओवादीले नै मिसाएर अरू चाहिँ स्वतन्त्र समूहलाई नै मिसाएर गइसकेपछि त यो स्थिरता दिने नै समूह यो हो भन्ने विश्वास गरेर जनताले हामीलाई राम्रै भोट दिनुभयो। तपाईँले हेर्नुभयो भने 97 सिट चुनाव लडेको ठाउँमा एमाले 80 सिट जित्यो। यो चाहिँ ख्यालठट्टा होइन। अहिले हाम्रो यहाँको चुनावी प्रणाली हेर्ने हो भने बहुमत ल्याउन सक्ने स्थितिमा जानै सक्दैन, त्यो समानुपातिक छ।
त्यसमा चाहिँ समानुपातिकमा त कसैको पनि बेस भत्केको छैन। तपाईँले वर्षौँदेखि हेर्नु भने 48 सालदेखि यता हेर्नुभयो भने कङ्ग्रेस र एमालेको जनाधारमा 25 देखि 35% बिचमा तलमाथि परिरहेकै छ।
तर हजुर यहाँ भने जस्तो मैले विषय अलिकति के भने हिजो तपाईँहरू जस्तो प्रचण्ड र केपी ओली बीचको एकता जसरी उहाँहरूले पार्टी एकता गर्नको लागि गर्नुभयो, यो चाहिँ एउटा नक्कली एकता थियो भनेर पनि मान्छेले विश्लेषण गरिरहेको छ नि आज।
हजुर, होइन, म यसमै आउन चाहिरहेको छु। त्यो तरिकाले हामी अगाडि बढ्यौँ। म आउन खोजेकै पोइन्ट यही हो। हामीले चुनाव सम्पन्न भएपछि रिजल्ट आएपछि सरकार बनाउनु पाउनु पर्थ्यो नि, होइन? तर फागुन 3 गतेसम्म कुर्नु पऱ्यो नि। त्यसको खचमच भनेको शेरबहादुर देउवाजी मात्रै होइन, निर्वाचन आयोग मात्रै होइन, प्रचण्डजी नै हो। प्रचण्डजीले पटक पटक भन्नुभयो, यहाँहरू जर्नलिस्टहरूले त बिर्सनु नै भएको छैन, मलाई 5 वर्षसम्मको लागि प्रधानमन्त्री चलाउने अफर आयो भनेर उहाँले भन्नुभयो। हामीले त्यतिखेर एउटा कुरा गऱ्यौँ, नैतिकताको प्रश्न उठायौँ, चुनाव लड्ने एउटा घोषणापत्र लिएर, त्यसपछि अनि सरकार अर्कोसित जान मिल्छ होला र उहाँलाई फकाउनलाई हामीलाई झन्डै झन्डै मङ्सिरदेखि फागुन 3 गतेसम्म लाग्यो। 3 गते सरकार बनायो, 3 जना मन्त्री बन्नुभयो जम्मा, प्रधानमन्त्री र 2 जना मन्त्री मात्रै हुनुहुन्थ्यो। प्रचण्डजीले पठाउनु पर्ने मान्छे पठाउनु भएन र उहाँले अर्कै 1 महिना झुलाइदिनु भयो। चैतको 2 गतेबाट मात्रै सरकारले पूर्णता पायो। त्यसपछि नै एउटा कपाली तमसु गऱ्यौँ हामीले, बाहिर आएन। तर त्यतिखेर एउटा के कपाली तमसु गरेका थियौँ भने तपाईँले भनेको समयमा हामी सरकारको पनि हिस्सेदारी बाँडफाँड गरौँला, तर जनताप्रति घात हुने काम अब नगरौँ, किनभने जनतालाई हामीले स्थिरता दिने भनेका छौँ। स्थिरता दिनको लागि त्यो हिसाबले जानुपर्छ। हामीले त गठबन्धन बनाउँदै के भनेका थियौँ भने पार्टी नै एकीकरण गरेर जाने भनेका थियौँ। एकीकरणको बाटोमा जाउँ न, त्यसपछि तपाईँको पनि दिन आउँछ, मेरो पनि दिन आउँछ, यही नै हामीले भन्यौँ। अनि त्यसपछि हामी एकीकरणको तहसम्म गयौँ। यो जम्मै श्रृङ्खला म यहाँ किन भन्दैछु दर्शकहरूलाई तपाईँको माध्यमबाट भन्दाखेरि, हामीले त हरेकचोटि यो अस्थिरतालाई रोक्न चाहेका थियौँ। अस्थिरताको वाहक को थियो भन्ने कुरा त अब त बुझिँदै आएको छ, तर हामीले संविधानले दिएको प्रतिबन्धात्मक वाक्यांश भनौँ न, संविधान
तर उहाँहरूले हजुरले जस्तै के भन्नुभएको छ भने केपी शर्मा ओली सबै ठाउँमा एकलौटी अघि बढ्नुभयो, हरेक ठाउँमा उहाँका मात्रै मान्छे नियुक्त गर्न थाल्नुभयो, प्रदेशदेखि लिएर स्थानीय तहदेखि लिएर यहाँ विभिन्न चाहिँ संवैधानिक आयोगहरूमा उहाँका मात्रै मान्छे चाहिँ नियुक्ति गर्ने, मन्त्रीहरू उहाँका नियुक्ति गर्ने, जसले गर्दा यो आधार तयार पार्ने केपी ओली भन्नुहुन्छ नि उहाँहरू।
होइन भने त्यो तथ्यहरू त थाहा भइहाल्छ नि। किनभने माओवादी केन्द्रको कति सङ्ख्या थियो र एमालेको कति सङ्ख्या थियो हिसाब गरेर भइगयो नि। 121 जना एमालेको र 50भन्दा तल चाहिँ माओवादीको र कति कति सिट दिएको थियो सरकार बनाउँदा 8 जना थिए होइन र। पर्सेन्टेज हेर्ने पनि त्यही हो नि। एकता गर्दा नेकपामा 40%भन्दा बिलो उहाँहरूको स्ट्रेन्थ, हामीले 45% दिएका थियौँ। पर्सेन्टेजकै हिसाबले हेर्ने हो भने त प्रचण्डजीलाई त मागेभन्दा बढी नै दिएको हो, त्यतिले पनि पुगेन। त्यो विषय होइन कि कतिजना मन्त्री बने बनेनन् भन्ने उहाँको विषय नै होइन। विषय के हो भने प्रचण्डजीलाई सत्ता आफ्नो हातमा लिनु थियो, सत्ता कब्जा गर्नु थियो। भइदियो के भन्दाखेरि पार्टी एकता गरेर नेकपा बनाइसकेर केपी ओलीजी प्रधानमन्त्री बनिसक्नु भएपछि 2 वर्ष चलाउन पाउने भइएन। अनि यो बिचमा 1 वर्ष नपुगेसम्म उहाँ अलिअलि मन्द मन्द स्वरमा बोल्नुभयो। 1 वर्ष नागेर अगाडि बढिसकेपछि अनि उहाँले 2 वर्ष 2.5 वर्ष सत्ताको चाहिँ आलो पालो इत्यादि भन्दै जानुभयो र सरकारलाई यो अस्थिर सरकार हो भन्ने सन्देश दिँदै जानुभयो नि त।
तपाईँले यो भने जस्तो प्रचण्ड र केपी ओलीले आधा आधा समय 2.5 2.5 वर्ष चाहिँ सरकारको नेतृत्व गर्ने भनेर चाहिँ सम्झौता भएको रहेछ, त्यो कुरा पछाडि बाहिर आयो। तर त्यो चाहिँ केपी शर्मा ओलीले पालना गर्नु भएन रे नि त। पालना उहाँले 5 वर्ष खान थाल्नु पर्यो,
किन होइन होइन यस्तो हो नि त। त्यो तपाईँले त्यो यही त मेरो यही स्पष्ट पार्नुपर्ने जरुरी छ कि हो सम्झौता गरिएकै हो त। सम्झौता आधा आधा पालो आधा आधा भनेर छैन कि आलो पालो गर्ने भनेर भनिएको, आलो पालो होइन, 2.5 केही पनि लेखेको छैन।
आलो पालो 2.5 2.5 वर्ष।
त्यो जस्ता हो त्यस्तैमा जानुपर्छ। गरे भए पनि 60-40 हुन्थ्यो होला अथवा आधा आधै हुन्थ्यो होला। मङ्सिरमा गएपछि मङ्सिर 4 गते गएर 76 सालको मङ्सिर 4 गते गएर उहाँले किन भन्नुभयो त प्रचण्डजीले तपाईँ पुरै अवधि खानुहोस्, मलाई चाहिँ कार्यकारी दिनुहोस् भनेर किन भनेको त? त्यो त केपी ओलीले माग्नु भएको त होइन नि त। त्यसमै टिक्नु पर्थ्यो नि त उहाँले। त्यो हो भने हो सही गरे हो त। केपी ओलीले एकतिर सही गर्नुभएको छ, अर्कोतिर प्रचण्डले गर्नुभएको छ। साक्षी दुईजना हुनुहुन्छ, दुईजना पूर्व, एउटा पूर्व अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्छ, अर्कोतिर अहिलेको अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर हुनुहुन्छ। हामी पनि त्यहाँ उभिएर हेरेर ताली बजाउँछौँ।
जस्तो हजुरले भने जस्तो यो बिचमा चाहिँ जस्तो सरकारले पार्टी चलाउने कि पार्टीले सरकार चलाउने भन्ने बिचमा नि एउटा किसिमको चाहिँ त्यो निकै बहस चलेको तपाईँहरूकोमा,
यो त नक्कली कुरा हो। यो यस्तो नक्कली बहसमा हामी
सरकारले चाहिँ पार्टी चलाउन खोज्यो भनेर चाहिँ धेरै किसिमको बहसहरू भए
पार्टीको अध्यक्ष प्रधानमन्त्री भएपछि केले चलाउँछ त?
होइन। अर्को दोस्रो अध्यक्ष त प्रचण्ड हुनुहुन्थ्यो, मलाई नेतृत्व दिनुहोस्, उहाँले पनि त अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पार्टीको नेतृत्व गर्न दिएको थियो नि।
होइन होइन, यस्तो कुरा के हो भन्दाखेरि उहाँले नेतृत्व गर्न कसले रोकेको थियो त? किन नगरेको थियो एकीकरण?
केपी ओलीले हस्तक्षेप गर्नुभयो अरे।
त्यही त यसमा अब यसरी जाँदाखेरि त कहीँ पनि पुगिँदैन। तपाईँको प्रश्नको उत्तरमा पहिलो कुरा के बुझ्नु पऱ्यो भने प्रधानमन्त्री भने के जनताले चुने प्रतिनिधि होइन। यदि पार्टीले जम्मै चलाउने संसदीय दल बनाए किन, संसदीय दलको नेता बनाए किन? किनभने त्यहाँ दुईवटा चिज छ होइन। एकातिर पार्टी छ, पार्टीको अध्यक्ष एउटा प्रक्रिया हो, अर्को जनताले चुनेका प्रतिनिधिहरू संसदमा हुन्छन्। त्यो संसदमा रहेको जनप्रतिनिधिको कुरा सुन्नुपर्छ भनेर नै हरेक पार्टीहरूले संसदीय दल भन्ने व्यवस्था गरेका छन्, संसदीय दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था छ होइन र? त्यही हो नि, त्यही अनुसार बनायो हो नि त। संसदीय दलको नेतालाई जम्मा अधिकार हुन्छ, भलै त्यसमा पार्टीले आफ्नो कुरा भन्छ। तपाईँले हेर्नुभयो भने 7-9 सदस्य हाम्रो पार्टीको सचिवालय थियो नेकपा हुँदाखेरि, बिहानदेखि बेलुकासम्म त अरू कुरा त हुँदैन थियो, त्यही सरकारकै कुरा गरेर मिटिङ त बसिरहन्थ्यो त साथीहरू 9-9 जनाको। प्रधानमन्त्रीको अधिकांश समय त तिनीहरूले खाइदिन्थे त, अरू कसैले त गरेको थिएन नि। भनिसकेपछि सरकार चलाउने पार्टीले भनेर त्यही त होला नि, त्यही सचिवालयमा बसेर भनेर यसो यसो चला भने त होला।
तर हस्तक्षेप नगरिदिएको भए हुन्थ्यो भन्ने कुरा, जस्तो पार्टी चलाउन स्वतन्त्र दिएको भएदेखि, उहाँले आफ्नो प्रधानमन्त्री राम्रोसँग चलाएको, सरकार सञ्चालन गरेको भएदेखि, उहाँलाई हस्तक्षेप नगरेको भएदेखि त यो स्थिति आउँदैन थियो कि भन्ने उहाँहरूको तर्क पनि छ।
पार्टीमा त तोकिएको चाहिँ कुरा हुन्छ नि त। तपाईँ कार्यालयको प्रमुख हुनुहुन्छ, पिउनलाई दिया भयो भने नि चलाउनु भने जस्तो त हुँदैन नि त। अध्यक्षले अध्यक्ष रोल निर्वाह गर्छ, महासचिवले महासचिव रोल निर्वाह गर्छ नि, गर्ने त त्यही त हो नि।
अनि पार्टीको नेतृत्व गर्नुहोस् भनेर दिएको हो नि त प्रचण्डलाई।
दियो त, किन नचला त, कुरा त त्यही त हो। दुईजना अध्यक्ष थिए होइन, दुईजना अध्यक्ष थिए। प्रधानमन्त्री केपी ओलीले त्यतिखेर के भन्नुभएको थियो भने हामी दुई पाइलटको प्लेन भनेर भन्नुभएको थियो होइन र, को पाइलटको कुरा गर्नुभएको थियो उहाँले। एउटा पाइलटले सरकार चलाउँदा अर्कोले पार्टी चलाओस् त भनेकै त हो त। महासचिव र अर्को अध्यक्ष प्रचण्ड दुईजना त हल बाँधेर देशभरि दौडिनु भएको थियो एक समय, त्यसलाई निरन्तरता किन नदिए भन्दाखेरि प्रचण्डजीलाई त्यसमा रुचि नै भएन कि। सत्य कुरा त यो हो नि त। हाम्रो दर्शकले पनि बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि केपी ओलीले प्रचण्डजीलाई पार्टी चलाउन नदिएको कारणले गर्दा, पार्टीमा अवरोध गरेको कारणले गर्दा उहाँ उकुस मुकुस भएर भाग्नु भएको होइन नि त। भएको कुरा के हो भने प्रचण्डजीलाई सरकार चलाउन मन लाग्यो, सरकार चलाउने प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। अनि केपी ओलीले त प्रधानमन्त्रीको स्वविवेक प्रयोग गर्ने हुनुभयो, उहाँले पार्टीसित लाइन माग्ने नै हो। उहाँ आफै नम्बर एक अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँगै रहेका कलिगहरू अरू 7 जना 8 जना हुनुहुन्थ्यो, सचिवालय थियो, त्यहाँ छलफल हुन्थ्यो। त्यो छलफलले जे निर्णय गर्छ त्यही बोकेर त हिँड्नु भएको नि उहाँले।
अनि उहाँ स्वेच्छाचारी हुनुभयो, एकलौटी ढङ्गबाट अघि बढ्न खोज्नुभयो
त्यो त तथ्यमा आउनु पऱ्यो नि, त्यो तथ्यमा आउनु पऱ्यो नि।
भन्ने कुरा आयो।
मैले तपाईँलाई रिस उठेर तपाईँ त स्वेच्छाचारी रहेछ भनेर त पुष्टि त हुँदैन नि, पुष्टि हुनलाई त तथ्य आउनु पऱ्यो नि। सचिवालयले निर्णय गरेर गरे होइन र जम्मै कुरा, पार्टीको केन्द्रीय कमिटीले गरेर गरे होइन र निर्णय जम्मै कुराहरू, स्थायी समिति बसेर निर्णय गरे होइन र जम्मै कुराहरू, गरेका कुरा त तिनै हुन्। एकचोटि यहाँहरूलाई पनि थाहा होला, मिडियालाई पनि थाहा होला, पहिलोचोटि जतिखेर हामीले चाहिँ प्रदेशका प्रमुखहरू नियुक्त गऱ्यौँ, पार्टीमा छलफल गरेर गऱ्यौँ, त्यो यद्यपि त्यो कानुनी थिएन, संवैधानिक थिएन, त्यो बाहिर भित्र गर्न सकिन्थ्यो होला, निर्देश दिन सकिन्थ्यो होला, सरकारले निर्णय गरेर चल्नु पर्थ्यो होला। हतरपत नारायण काजीजी बाहिर गएर आज हामीले यस्तो निर्देशन दियौँ भनेर हिँडेर मिडियामा चाहिँ एकदमै चाहिँ त्यो कन्ट्रोभर्सी भएको होइन र, विवाद भएको होइन र। उहाँहरूले त गर्नु त के मात्रै गर्नु भएन र। प्रदेश प्रमुख नियुक्ति समेत पार्टीकै कमिटीबाट गरेको हो। अब घोषणापत्रमा आधारित नीति कार्यक्रम बन्यो, नीति कार्यक्रम त ब्रिफ गर्ने नै हो, बजेट त त्यहाँ गएर अङ्क त भनिँदैन नि कहिले पनि, किनभने अर्थमन्त्रीले त क्याबिनेटलाई पनि भनेपछि सिधै कुलो लगाएर चाहिँ पार्लियामेन्टमा गएर मात्रै बजेट पोको फुकाइन्छ नि। यी जम्मै कुरा त विधि त पुर्याएको छ नि, नपुर्याएको त केही पनि छैन।
अब जस्तो हजुरले भने अलिकति यहाँभन्दा अगाडि बढेर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो। संसद विघटन गरिसके पछाडि आफैले विघटन गरेको संसदको प्रधानमन्त्रीमा फेरि बसिरहने त्यो ल्याकत नराखेर प्रधानमन्त्रीबाट राजीनामा दिनुभएको भए यो चाहिँ स्थिति आउँदैन थियो भनेर भन्छन्।
होइन, लडाइँ नै के हो भन्दाखेरि केपी ओलीलाई मैदानबाट बाहिर गरेर खाउँ भन्ने हो उहाँहरूको।
यो कुरा चाहिँ
त्यो गरे भए त विवादै, तपाईँ नजन्मिए पत्रकारै हुँदैन थियो, मलाई प्रश्नै सोध्नु थियो नि, झन्झटै साफ नि कुरा त त्यो हो। यो 2 वर्षदेखिको लफडा के, 2 वर्षदेखि लफडा।
होइन, संविधानमा नलेखिएको संसद विघटन भन्ने शब्दै त्यो गर्नै नपाइने चिज चाहिँ किन गर्नुभएको त, किन गर्नु परेको?
अब संविधान लेखेको थियो थिएन बहसको विषय भए, अदालतले गरेको फैसलालाई हामीले च्यालेन्ज गर्नु पाउँदैनौँ, हामीले मानहानिको कुरा होला, मेरा आफ्नो तर्क छन्।
होइन, संसदमा फेस गर्ने त्यो बाटो अपनाएको भए त सायद यो हुँदैन थियो होला नि।
अनि फेस त गरेकै हो नि त।
होइन, संसद नै तपाईँको चाहिँ नबोलाउने नडाक्ने
कुरा यस्तो हो कि होइन, यसरी जाउँ, यसलाई कसरी जाउँ भन्दाखेरि पुस 5 गतेको विघटन कारण हो कि परिणाम हो, त्यसमा जाउँ न। हामीले बहस गर्दा यसरी जानु पऱ्यो कि कारण के हो। पुस 5 गते संसद विघटन गरेका कारणले गर्दा प्रचण्डजी रिसाउनु भएको हो, माधव नेपालजी रिसाउनु भएको हो, त्यो त होइन। उहाँहरूले त असारको त्यही सालको असारको 16 गते गरेको गाई जात्रा हो, के के भनेर उहाँहरूले आरोप लगाउनु भयो प्रधानमन्त्री, त्यतिखेर तपाईँले सम्झिनुहोस्। त्यस साउन 30 गते गरेर सम्झौता होला होइन, त्यो कुरा उहाँ सबैले सम्झिनु पऱ्यो नि त।
होइन, आज त उहाँहरू त्यही भनिरहनु भएको छ।
भदौको चाहिँ 26 गतेको कुरा गर्नु सम्झिनु पऱ्यो, कार्तिकको 28 गते उहाँहरूले राख्नुभएको चाहिँ आरोपपत्र सम्झिनु पऱ्यो। कारण ती होइनन्।
अनि सबैभन्दा ठुलो विमति चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले, पार्टी अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो ताकि एउटा किसिमले छँदाखाँदाको संसद विघटन गर्ने, संविधानलाई नामेट गर्ने, लोकतन्त्रलाई नामेट गर्ने यो बाटो अवलम्बन गर्नु, त्यो हामी किता क्लियर गर्न चाह्यौँ भनेर उहाँहरूले भनिरहनु भएको छ।
एकपछि होइन एकपछि एक होइन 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 एकपछि अर्को उहाँहरूले फतुर लगाउँदै जानुभएको छ। उहाँहरूले दल विभाजन सम्बन्धी अध्यादेश गलत भने होइन, केपी ओलीले ल्याउनु भएको, त्यो गलत थियो भने अहिले किन ल्यायो त? हिजो होइन, त्यही त होइन, अध्यादेश ल्याउनु गलत होइन, अध्यादेश ल्याउनु गलत होइन, होइन, अध्यादेश ल्याउनु गलत हो।
तपाईँ नै भनिदिनुहोस् यो गलत थियो कि सही थियो त? तपाईँको पनि एउटा चाहिँ अनि विरोध गरिरहनु भएको छ त आज तपाईँहरूले।
म तपाईँलाई स्पष्ट पार्दैछु, अध्यादेशै ल्याउनु हुन्न सरकारले भन्ने कुरा गलत हो। अध्यादेश ल्याउनु पाउँछ, न त अध्यादेश व्यवस्था किन गरे, अध्यादेश ल्याउनु पाइन्छ। कुरा के हो भने कुन नियत अन्तर्गत ल्याएको भन्ने कुरा हो नि त, होइन?
नियत त एउटै देखियो नि, दल विभाजन नै गर्ने नियत ल्यायो।
दियो भने अहिले किन, अस्ति किन विरोध गरेर त्यसो भए?
पहिला पनि तपाईँहरूले दल विभाजन गर्नकै लागि ल्याउनु भयो, समाजवादीलाई चाहिँ दुई किता क्लियर गर्न तपाईँहरूले ल्याउनु भएको थियो त क्लियर छ नि सर।
होइन होइन, हामीले त त्यतिखेर ल्याएको जम्मा जम्मा एउटै मात्र कुरा, एउटै मात्र चेन्ज छ। तपाईँ एकदम दोहोऱ्याएर हेर्नुहोस्, संसदको 40% कि केन्द्रीय कमिटीको 40% र र वाको विवाद थियो। यदि पार्टीहरूमा त्यो समस्या र राख्दै हुन्छ, त्यो केही छैन भनेर ल्याएको हो, ल ठिक छ, त्यसलाई च्यालेन्ज गर्नु पाइयो, त्यो पनि गर्न पाइँदैन पाइँदैन, ल ठिकै छ। यदि ल हामी त नजान्ने भएछौँ रे त, ल प्रतिगामी भन्नुहुन्छ होइन उहाँहरूले, त्यो प्रतिगामी कदम किन दोहोऱ्याएको त अहिले? यदि त्यो गलत थियो भने अहिले यो चाहिँ महान काम किन गरे त उहाँहरूले? के उनीहरूले गरे त? अदालतले भनेको होइन, अदालतले, म एउटा यहाँ एउटा दोहोऱ्याउँछु, म यहाँनिर दोहोऱ्याउने अनुमति पाऊँ।
त्यसो भए त्यसो हो भने तपाईँहरूले पनि
अदालतले के भनेर फैसला गर्यो त्यो नागरिकता सम्बन्धी अध्यादेशको प्रसङ्गमा जोड्छु म तपाईँलाई। यो अध्यादेश ठिक हो, अध्यादेश गलत होइन, तर यो अध्यादेश अमुक राजनीतिक लाभ हुने जस्तो देखेको कारणले गर्दा हामीले खारेज गरिदियौँ भन्थ्यो अदालतले, होइन? अहिले पनि यो अध्यादेशको बारेमा च्यालेन्ज त भयो होला, होला नहोला थाहा छैन मलाई। त्यस्तो खालको कुरा गर्नुहुन्न भने अदालतले स्थापित गरेको कुरा किन ल्या त उहाँहरूले? ल मानिलिनुहोस्, दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु गलत थियो भने त महान लोकतन्त्रवादीहरू, कम्फर्टेबल सरकारवालाहरू, अग्रगामीहरूले त ल्याउनु हुँदैन थियो होला नि। यदि उहाँहरूले यो ल्याउनु ठिक थियो भन्नुहुन्थ्यो भने उहाँहरूले योभन्दा अगाडि लगाएको आरोप त जम्मा गलत भयो नि त, होइन र?
त्यसो भए तपाईँहरूले जस्तो तपाईँ आफै नै भन्दै हुनुहुन्छ अहिले यो ठिक छ, प्रधानमन्त्रीको अधिकारको कुरा हो भन्दै हुनुहुन्छ, त्यसो भए तपाईँहरूले स्वागत किन नगरेको त?
होइन, अध्यादेश कुन कन्टेस्टमा ल्याएको भन्ने कुरा हो नि त। हामीले त यसरी ल्याएको थिएनौँ नि त।
है त्यो पाउने अधिकार प्रधानमन्त्रीको अधिकार छ भने तपाईँले स्वागत गर्नु पर्थ्यो, विरोध गर्नु हुँदैन थियो।
होइन होइन, हामीले त प्रसङ्ग यहाँनिर हो, प्रसङ्ग कहाँनिर हो भने न्यूनतम साझा कार्यक्रम घोषणा गर्ने सरकारले 5 ठाउँमा कानुन बनाउने, अध्यादेश विधेयक पारित गर्ने भनेर लेखाएको छ। एक महिनादेखि पार्लियामेन्ट चल्यो, बिजनेस अभावमा हल्लिरहेको छ। त्यस्तो अवस्थामा एकछिन अगाडिसम्म, त्यो दिन त्यो हाउसको एकछिन अगाडिसम्म सभामुखले के भन्दै हुनुहुन्छ भने म सरकारले यहाँ डाकेर हामीले त्यहाँ उठाएको छौँ अध्यादेशको प्रसङ्ग, अध्यादेश ल्याउने कुरा सुन्दैछौँ, हो कि होइन, पार्लियामेन्ट चलिरहेछ, के ल्याउनु छ, यहीँ कानुन ल्याउनुहोस् न भनेर हामीले बोलेका छौँ। हामीले नल्याउ भनेका छैनौँ, कानुन ल्याउनुहोस्, जनप्रतिनिधि छलफल गर्न दिनुहोस्। अध्यादेश कहिले ल्याइन्छ भन्दा पार्लियामेन्ट बन्द भएको बेलामा र अर्को पार्लियामेन्ट नबसेको बेला ल्याइन्छ, त्यो अधिकारभित्र पर्छ, मैले पर्दैन भनिरहेको छैन, पर्छ। तर तपाईँले सिटिङ हाउसमा हुनुहुन्छ, हामी सुन्दैछौँ, भरे भोलि त तपाईँहरू अध्यादेश ल्याउनु खोज्दै हुनुहुन्छ।
तपाईँहरूले नि पहिला संसदै नडाकेर तपाईँहरूले पनि त ल्याएको त्यो समयमा हो नि, त्यो स्वीकार त गर्नु पर्यो नि सर।
सुन्नुहोस् सुन्नुहोस्, यो जम्मै कुरा टुङ्ग्याउनु दिनुहोस् न, मेरो कुरा टुङ्गिनु पऱ्यो नि त, नत्र त के मजा भयो र कुरा मान्छेले आधा बुझ्छन् कि है।
हजुर,
हामीले के भनिरहेको थियौँ, हामीले यो त्यही दिन the very day when the ordinance was came, होइन, त्यही दिन हामी के भन्दै थियौँ भन्दाखेरि तपाईँले अध्यादेश ल्याउनु भने सुन्दैछौँ, अध्यादेश त्यस्तै खालको ल्याउनु छ भने ल्याउनुहोस् न, यहीँ छलफल गरौँ, हामीले त्यही भन्दै थियौँ। सभामुखले जवाब के दिनुभयो भने म सरकारले यहाँ बोलाउँछु, रुलिङ गर्नुभयो सभामुखले, सरकारलाई बोलाउँछु, सरकारलाई जवाब दिनु बोलाउँछु, यो कुनै कार्यक्रम छैन भन्नुभयो। उहाँले त्यो भनिसकेर आफ्नो कुरा टुङ्गिनु एउटा कागज निकालेर पढ्नुभयो, आज मध्यरातबाट सदन बन्द हुन्छ भन्नुभयो। अनि त्यसपछि यो षड्यन्त्र हो कि होइन त? षड्यन्त्रको विरोध गर्न पाइन्छ कि पाइँदैन त? तपाईँलाई अध्यादेश नल्याउनुहोस् त म त भन्दै भन्दिनँ नि, अध्यादेश नल्याउनु किन संविधान व्यवस्था गरे, अध्यादेश ल्याउन पाइन्छ, राम्रो ल्याउनुहोस् नल्याउनुहोस् जेसुकै ल्याउनुहोस् अध्यादेश, नराम्रो अध्यादेश ल्याउनु पछि खारेज हुन्छ, सिद्धिन्छ त्यो। किनभने पार्लियामेन्टमा पेस भएन भने पनि पार्लियामेन्ट बसेपछि 60 दिनपछि त्यो आफै मरेर जान्छ, पेस भयो भने त्यहाँको जनप्रतिनिधिले भोट हाल्छन्, पास भए फेल गर्छन्। अध्यादेश त्यति आपत्तिको कुरा हुँदै होइन। तर हाम्रो आपत्ति के मात्रै हो भने झुक्क्याउने किन भन्ने मात्रै हो। झुक्क्यायो ठिक भयो भनेर भन्छन् भने भइगयो नि त चुप लाग्दिन्छौँ हामी, हामीलाई के टाउको दुखाएको छ? कसैले पार्टी फुटाएर जान दिनुहोस् न, किन बाँधेर राख्छौँ र हामी साङ्लाले कसैलाई पनि? कोही जान लाग्यो भने आत्तिएर ढोका थुन्नु खोजेको त होइन नि, हामी त डेमोक्रेटिक प्रोसेसले कुरा गरिरहेको छौँ।
अनि त्यही भनिरहनु भएको छ नि, तपाईँको पार्टीको अध्यक्षले जस्तो माधव नेपाललाई ठाउँ छैन, ढोका बन्द भयो भनेर त भन्नुभएको हो नि।
के भनेको थियौँ भन्ने कुरा धेरै कुरा भन्यो भने त माधव नेपाललाई त अर्को अध्यक्ष पनि दिएको हो नि त, पाएक पर्ने भोट बोकेर दौडिने त होइन नि त उहाँले।
अनि ढोकै बन्द भइसकेपछि त कहाँबाट छिर्ने सर? अर्को विकल्प त रोज्नु पर्यो नि फेरि।
कहाँनिर भन्नुभएछ हाम्रो अध्यक्ष ढोका बन्द?
त्यो कुरो त बाहिर आइरहेको छ
कहाँनिर भन्नुभयो भन्नुहोस्, कहाँनिर भन्नुभयो त्यो बुझ्नु पऱ्यो नि त। कहाँनिर बन्द भन्नुभयो भने
होइन, सञ्चार माध्यममा छ्यापचल्ती छन् कि ढोका बन्द भयो भनेर चाहिँ उहाँले,
होइन होइन, सञ्चार फेरि तपाईँले कहाँ पुग्नुभयो भने तपाईँ कारणमा पुग्नुभयो के, कारण परिणाम, तपाईँ परिणामको कुरा गर्दै हुनुहुन्छ, सञ्चार माध्यमले छापेको कुरा भन्दै हुनुहुन्छ तपाईँ। छापे होला, मैले सत्य होला छापेको कुरा, कुन ठाउँमा भन्नुभयो, के प्रसङ्ग भन्नुभयो त्यो चाहिँ बुझ्नु पऱ्यो नि त, कारण बुझ्नु पऱ्यो के।
यो सत्य होइन। प्रसङ्ग के हो भनिदिनुहोस् न त, तपाईँले क्लियर गरिदिनुहोस्।
प्रसङ्ग के हो भने तपाईँ पार्टीमा आएर एकताबद्ध भएर अगाडि बढ्नुहोस् भन्नुभयो उहाँले, पार्टी फुटाउने बिगार्ने काम नगर्नुहोस् भन्नुभयो, यो पार्टी बनाउनलाई 50 वर्षपछि हामी सँगै छौँ पनि भन्नुभयो, तपाईँको पनि पसिना बगाएको छ पनि भन्नुभयो।
तपाईँलाई चाहिएको के हो मसित आएर माग्नुहोस्, बाहिर हल्ला नगर्नुहोस् भन्नुभयो। सँगसँगै उहाँले के भन्नुभयो भने आफ्नो पार्टीको प्रधानमन्त्री आउट गरेर आफ्नो अध्यक्ष सडकमा फ्याँकेर तपाईँले प्रतिस्पर्धा गर्ने दललाई भोट हाल्न नजानुहोस् भन्नुभयो। भोलिका दिनमा माधव नेपालले के भन्नुभयो, भोट माग्नुहुन्छ त? मलाई भोट दिनुहोस्, म भोलि काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउँछु भनेर माग्नुहुन्छ भोलि पर्सि भोट उहाँले? यो काम नगर्नुहोस् भनेर भन्नुभयो। उहाँले त्यही काम गरेपछि यस्तो मान्छेलाई कसरी छिराउन सक्छु मैले भन्नुभयो नि त। यदि तपाईँ केपी ओलीको ठाउँमा अध्यक्ष हुनुभयो के गर्नुहुन्थ्यो मलाई बताउनुहोस् त।
होइन, तपाईँले अलिकति यहाँ भोटकै कुरा गर्नुभयो, मैले यसमा अलिकति एउटा प्रश्न जोडेँ। तपाईँहरूले पनि जनतासम्म गएर के भनेर भोट माग्ने? हिजो त्यत्रो ठुलो पार्टी जनताले 5 वर्षको लागि म्यान्डेट दिएका होइन तपाईँहरूलाई, अनि तपाईँहरूले त्यो टिकाउन सक्नु भएन, के भनेर भोट माग्नु सर?
ए हामीले जम्मै कुरा भन्छौँ नि, हो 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 एक्ज्याक्टली। हामी त के भन्छौँ भने हामीले भोट मागेका थियौँ, तपाईँले 121 सिट दिनुभयो, 17 सिट पुगेन। त्यसपछि हामीले गठबन्धन गरेका थियौँ, माओवादी आयो गठबन्धनमा, त्यसले बिचमा लात हानेर गयो, त्यही भन्छौँ। त्यस्तो हुँदाहुँदै पनि यस्तो अप्ठ्यारोमा पनि हामीले यो काम गरेका छौँ भन्छौँ। के काम भन्यो भने तपाईँ आफ्नो घरको छेउ हेरेर भन्छौँ हामी। हामीले कुनै ब्ल्याङ्केट गोसारा कुरा गर्नुपर्ने छ र? तपाईँ रामेछापको हुनुहुन्छ, रामेछापको कहाँ कहाँ डेभलपमेन्ट भएको छ हेर्नुहोस् भनेर तपाईँलाई नै भन्छौँ नि। यदि तपाईँको जिल्लामा डेभलप
तर जनताको जीवन स्तरमा त्यस्तो आमूल परिवर्तन त भएको छैन सर।
जनताको जीवन स्तरमा के हुन्छ, सुनको धारा हालिदिन्छ र घरमा गएर, त्यो त होइन नि त।
होइन, केही त परिवर्तन आउनु पर्यो नि, गरिब दुखी जनताको जीवन स्तरमा केही परिवर्तन आउनु होइन।
परिवर्तन भएको छैन, केही पनि परिवर्तन भएको छैन।
जे तपाईँहरूले भन्नुभएको थियो सर, हिजो घोषणापत्रमा जे गर्नुभएको थियो त्यो अनुसार त खासै
होइन होइन, यस्तो घोषणापत्र त एक एक गरी पल्टाइ पल्टाइ भन्न सकिन्छ। म त्यही भन्दैछु त तपाईँलाई, तपाईँको घरको छेउमा परिवर्तन भएको छ कि छैन हेर्नुहोस्, छैन भने भोट नहाल्नुहोस् भन्छौँ नि हामी। हामीले गोसारामा कुरा गर्छौँ र गर्दैनौँ नि। पूर्व पश्चिम राजमार्ग हेर्नुहोस् भन्छौँ नि। हामी सरकारमा जाँदा के थियो अहिले के छ त्यो हेर्नुहोस् भन्छौँ नि हामी। पहिला एउटा राजमार्ग थियो, अहिले तिनवटा राजमार्ग छ पूर्व पश्चिम, त्यही हेर्नुहोस् भन्छौँ नि हामी। बिजुलीको कुरा गर्नुहोस् भन्छौँ नि हामी, पानीको कुरा गर्नुहोस् भन्छौँ नि हामी, स्कुलको कुरा गर्नुहोस् भन्छौँ नि हामी, भन्छौँ भन्दैनौँ र हामी त्यो जम्मै भन्छौँ नि। हिजो के थियो आज के थियो तुलना गर्नुहोस् भन्थ्यौँ। हामी कुन स्थितिमा सरकारमा त्यो त सोध्छौँ नि हामीले।
त तपाईँहरूको सरकार भएको बेलामा एउटा गम्भीर प्रश्न त उठ्ने नै रह्यो भयो। धेरै तपाईँहरूको भ्रष्टाचारका काण्डहरू आए, तर छानबिन गरेर कारवाही चाहिँ गर्नु भएन तपाईँहरूले।
यो यो जम्मै कुरा बटारे कुरा नगर्नुहोस् तपाईँ। अहिले मैले भनेको कुराको तपाईँ के जवाफ दिनुहुन्छ मलाई भन्नुहोस् त।
होइन
हामीले जनतालाई यही भन्छौँ, ठिक छ होइन त?
होइन, यो ठिक छ, तपाईँले होइन, तपाईँले भनेको कुरा मलाई त किन ठिक मान्नु, जनताले ठिक मानिदिनु पऱ्यो, यति कुरा हो।
ठिक छ होइन यो कुरो? हो, हाम्रो जनताले यो कुरा ठिक मान्नुहुन्छ है, ठिक मान्नुहुन्छ, कुनै टाउको दुखाइ नै रहेन। भ्रष्टाचारको कुरो ल, अब भ्रष्टाचारमै जाउँ ल, ललिता निवास एकै गरी भनिदिउँ म, तपाईँले कुन कुन सोध्नुहुन्छ?
होइन होइन, यही कुरा तपाईँहरूको सरकारमा जसरी हजुर
होइन, म भन्छु नि त, भन्दैछु, तपाईँले सोध्ने कुन कुन भ्रष्टाचार यति सोध्नुहुन्छ तपाईँले, ओम्नी सोध्नुहुन्छ तपाईँले, होइन म भन्छु नि त, वाइट बडी सोध्नुहुन्छ तपाईँले, माता तीर्थ सोध्नुहुन्छ तपाईँले, ललिता निवास सोध्नुहुन्छ तपाईँले, यही होइन?
भएका यिनै हुन्, यिनै हुन्, ठुला ठुला काण्ड भएका यिनै हुन्।
ल ठिक छ। ललिता निवासमा हामीले के गरेर आयोग बनायौँ, सरकारको जमिन हडप्नेको बारेमा आयोग बनाएर चाहिँ मुद्दा हाल्यौँ। अहिले के गर्यो? अहिले हामीले गरे यो सरकारको त्यो कल्पिटलाई छोड्ने काम? हामीले त मुद्दा दायर गऱ्यौँ, एउटा शक्तिशाली कार्यदल बनायौँ, आयोग बनायौँ, आयोगले दिएको रिपोर्ट अनुसार चाहिँ मुद्दा दायर गऱ्यौँ, गर्ने त्यही होइन सरकारले। अनि त्यसपछि थप के गर्यौँ भन्दाखेरि त्यो जग्गा जुन सरकारको जग्गा हो, व्यक्तिको नाममा दर्ता भएको, त्यसलाई चाहिँ सरकारको नाममा दर्ता गर्नलाई प्रोसेस अगाडि चाल्यौँ। मुद्दा हालेर हामी सरकारबाट हिँड्न नपाउँदै मुद्दा हालेर त्यो चाहिँ अहिले सरकार नाममा गर्न पाइन्न भन्यो। जो मान्छे थुनिएको थियो, सचिव थुनिएको थिए, 8-10 लाख रुपियाँमा अरबौँको घोटाला बाटोमा 8-10 लाखको धरोटीमा छोडिदिएको छ। अनि राजनीतिक व्यक्तित्व, फेरि साना माछा ठुला माछाको कुरा आउँछ नि यहाँ त होइन। राजनीतिक व्यक्तित्व म भन्छु नि तपाईँलाई, तपाईँले सोध्नै पर्दैन, जम्मै कुरा पटक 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 ठुला माछाको कुरा हो।
होइन, यही कुरा महत्त्वपूर्ण त यही कुरा आउँछ नि के, त्यही त साना माछालाई चाहिँ समात्ने, ठुला माछालाई समात्दैन समात्ने।
हाम्रो ठुला माछा किन छोडिदिएको? मेरो त प्रश्न यो हो नि, सचिव साना माछा हो, अख्तियारको प्रमुख भइसकेका मान्छे साना माछा हो, तिनलाई त हामीले थुन्ने गरेर व्यवस्था गरेका थियौँ, हामी हिँडेपछि किन छोडिदिएको 10 लाख धरोटीमा? राजनीतिक नेतृत्व, पोलिटिकल प्राणी, हामीले त मुद्दा चलाएको थियौँ। अस्ति विजय गच्छेदार उफ्रिरहेको सुन्दै थिएँ मैले, उहाँ नै हुनुहुन्छ डामिनु भएको, उहाँलाई किन चाहिँ स्वतन्त्र गरेको? हाम्रो त क्वेसन यो हो नि, माता तीर्थको कसले गरेको? हामीले गरे हो, बाबुराम भट्टराईजीले गरे होइन।
होइन, कारबाही त तपाईँहरूले गर्नुपर्थ्यो, तपाईँहरूको सरकार थियो नि सर,
हाम्रो सरकारले गर्ने के भने मुद्दा लगाएर अदालतमा हालिदिने होइन। न्यायपालिका स्वतन्त्र त सबै पुगिसक्यो त, हामीले गरे त्यही होइन र।
त्यसको प्रक्रिया पुगिसक्यो अहिले।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा रोल हुन्छ होइन। सदनले गर्ने काम हामीले गर्न सक्छौँ, सदनले गर्ने भयो। सरकारको काम कार्यकारी काम हो, हामीले गरेकै छौँ। न्यायपालिकाको न्यायपालिकाले न्याय ठिक ढङ्गले गरेन, हामी दोष हुन्छौँ र यसमा हुँदैन नि त। तपाईँले सोधेको प्रश्नमा कार्यपालिकामा बसेर सरकारले गरेकै गरेन भन्नुहुन्छ भने हामीले गऱ्यौँ त। म फेरि 1 2 3 भन्दै जान्छु। ललिता निवास काण्डमा हामीले सबै प्रक्रिया पुरा गऱ्यौँ, मुद्दा अगाडि बढायौँ, हामीहरूले चाहिँ पटापट छुट हुँदैछ। त्यसमा उनीहरूलाई सोध्नुहोस् न, मलाई किन सोध्नुहुन्छ भन्ने मेरो प्रश्न है। दोस्रो, सरकारको हडपेका थुप्रै जग्गा, धेरै बिघा जग्गा, नाम नचलाएका थुप्रै जग्गा छन्। तपाईँले धोबी खोला कोरिडोरको थुप्रै जग्गा हेर्नुहोस् त, हामीले त फिर्ता लिएर आयौँ नि त। अरू कसैले ल्याउला हेर्नु न। अब तपाईँले के देख्नुहुन्छ भने ती कोरिडोरको जग्गा फिर्ता गरेर लाउने चिन्ता लिनुभयो हुन्छ। हामीले त फिर्ता ल्याएर दर्ता गराइसकेका छौँ सरकारमा।
तर यो काम गर्नको लागि यति धेरै लामो समय लाग्छ र सर? यदि सरकारले चाहने हो भने त अलिक चाँडै सकिँदैन यस्ता कामहरू, यी महत्त्वपूर्ण कामहरू।
सरकारले गरेको काम त एउटै मात्र त छैन होला नि त।
होइन, यी महत्त्वपूर्ण जनताले प्रश्न उठाइरहेको ठाउँहरू
सरकार होइन, तपाईँले भ्रष्टाचारको कुरा गरेर मैले भ्रष्टाचारको कुरा गर्दैछु, यति मात्र गरेर बस्या हो त सरकार? बाटो बनाउनु भने के हो त ल भन्नुहोस् त। कुनै दिन एउटा आर्थिक वर्षमा 10 किलोमिटर बाटो बनिएको छ जम्मा, हामीले दिनको 5 किलोमिटर बाटो बनायौँ, त्यो गरे होइन र काम? हामीले हरेक एक दिनमा चाहिँ सडक पुल बनाएको छौँ, त्यो गरे होइन काम? हरेक दोस्रो दिनमा चाहिँ हामीले चाहिँ ग्रामीण सडक पुल बनाएको छौँ, गरे होइन र? हरेक एक दिनमा चाहिँ एकभन्दा बढी झोलुङ्गे पुल बनाएको छौँ, त्यो गरे होइन र? यिनै त हो गर्ने काम भने।
होइन। त्योभन्दा नेपाली जनताले चाहिँ के चाहेका थिए भने तपाईँहरूको सरकार आइसके पछाडि नेपाली जनताहरूको जुन जीवनस्तर अहिले छ योभन्दा धेरै माथि उठ्छ भन्ने सोचेका थिए जनताले।
होइन,
यो चाहिँ
5 वर्ष टिक्न दिए त भन्नुहोस् न।
होइन
जीवनस्तर उठ्ने भने के? जीवनस्तर उठ्ने भने क्रमशः होला नि त।
होइन, विकासका पूर्वाधारमा त्यति नै विकास हुनु पर्यो। दैनिकी अहिले त भन्ने हो भने नेपाली जनताहरूलाई बिहान बेलुकाको छाट्टा नै गाह्रो छ सर।
तपाईँ कुरा अलिक अर्को अर्कोतिर लजाइ हुनुहुन्छ कि
होइन, यो वास्तविकतामा आधारित हो नि।
कुराको सिक्वेन्स नै मिलेन कि तपाईँको मित्र।
होइन होइन, यो
सुन्नुहोस् न बस्नेतजी, तपाईँको कुराको सिक्वेन्स किन मिलेन भने नि, जनताको जीवन स्तरमा फेरिनलाई के हुनुपर्छ भने बाटो चाहिने कि नचाहिने? बाटो बनाइसी बनाइस् भन्नु बाटो बनायौँ हामीले होइन। बिजुलीको काम गरेपछि गरिनुहोस् गऱ्यौँ हामीले, खानेपानीको काम गरेपछि गर्ने गऱ्यौँ हामीले, भ्रष्टाचारलाई नियन्त्रण गर्न गरेपछि गऱ्यौँ हामीले, त्यसपछि स्कुल पठाउने काम गरेपछि गरिनुहोस् गऱ्यौँ हामीले। पहिलेको भन्दा त 100% पुगेको छ त इनरोलमेन्टको कुरो, खानेपानीको कुरा त्यही भइरहेका छन्। त्यसो रोजगारी सृजनाकै कुरा गर्नु छ भने रोजगारी सृजनाको त ख्याल होइन नि त। तपाईँ एक आर्थिक वर्षमा 8% भन्दा बढी आर्थिक वृद्धि भएको छ हाम्रो होइन। वर्ल्ड ब्याङ्कले र अरूहरूले राइजिङ स्टार भनेर नेपाललाई भनेको यो त त्यसै ठट्टा गरे हो र। यो तपाईँले हेर्नुभयो भने 6 लाखभन्दा बढी त गरिबी रेखाभन्दा माथि लिएर आयौँ त हामीले। पहिला 21%भन्दा माथि थियो, अहिले चाहिँ त्यो 18%मा झरेको छ। अहिले के तथ्याङ्क हेर्नु न तपाईँ, त्यो हाम्रै पालामा भए होइन र।
भनेपछि तपाईँहरूले 3.5 वर्षभित्रमा गरेका कामहरू तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, तपाईँहरूले चाहेदै गर्नुभयो।
हो, हामी सन्तुष्ट छैन, त्योभन्दा धेरै गर्न सकिन्थ्यो, गर्न पाएनौँ। किन पाएनौँ? आफ्नै पार्टीकाले गर्न दिएनन्। म काङ्ग्रेसले भनिरहेको छैन है, फेरि स्पष्ट हुनुहोस्, मिडियाले दुःख दियो भनिरहेको छैन मैले, विरोधीले रोक्यो भनिरहेको छैन। आफ्नै पार्टीकाले खुट्टा अल्झाएर काम गर्न दिएन, नत्र योभन्दा धेरै गर्न सकिन्थ्यो। जनताले हाई हाई नै गर्नु थियो, नगर्ने कुरै थिएन। यसका बावजुद पनि धेरै काम भए, धेरै धेरै काम भएको छ। हुँदै भएन भनेर निराश भएर गएर जनताको बिचमा चुनावमा टाउको निहुराउनु पर्ने काम छैन भन्न खोजे मात्रै हो मैले यसमा।
तपाईँ त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक सल्लाहकार पनि हुनुभयो। प्रधानमन्त्रीलाई राम्रो राजनीतिक सल्लाहकारको भूमिका निर्वाह गर्न सक्नु भएन कि के हो, ताकि पार्टी त चकनाचुर नै भयो नि हुन चाहिँ।
त्यो मैले भन्ने कुरा होइन, तपाईँले त्यस्तो लागेको छ भने त्यही भनिदिनुहोस्, टाउको दुखाइ भएन मैले यसमा म आफ्नो केही स्पष्टीकरण दिन्न, मैले आफ्नो स्पष्टीकरण दिनुपर्ने आवश्यक ठान्दिनँ, किनभने जे छ खुल्ला किताब जस्तै छ, फेरि किताबभन्दा माधव नेपालको चुनाव चिन्हमा जाला होइन, त्यो पनि रहला नरहला मलाई थाहा छैन, त्यो भन्नु पनि आवश्यक ठान्दिनँ म। त्यस कारणले गर्दा सल्लाहकारको आफ्नो सीमा हुन्छन् कि मैले धेरै मिडियाका साथीहरूलाई यो विषयमा धेरैचोटि जवाफ दिए भएर अलि तर्किनु पनि खोजेको हो तपाईँको प्रश्नमा होइन। सल्लाहकारका आफ्ना भूमिका हुन्छन्, सीमा हुन्छन्। सल्लाहकारले भनेको खुपु खुपु एक्जिक्युटिभ मान्नुपर्छ भन्ने पनि छैन होइन। सल्लाहकार भनेको एउटा व्यक्ति मात्रै नै टिम हुन्छ, त्यहाँ टिमले दिएको कुरामा आवश्यक अनुसार जान्छ।
तर राजनीतिक सल्लाहकारले भनेको सल्लाह त प्रधानमन्त्रीले मान्नु पनि हुन्थ्यो होला, मान्नु पनि हुन्छ।
म मुख्य सल्लाहकार हो, होइन, म मुख्य सल्लाहकार हो, राजनीतिक सल्लाहकार होइन। म सल्लाहकारहरूमध्येको मुख्य सल्लाहकार हो होइन, म नम्बर 1 हो त्यसमा सल्लाहकारको हिसाबले।
मुख्य सल्लाहकार, राइट राइट।
त्यस कारणले गर्दा मैले भनेको कुरा सुन्दै सुन्नुहुन्न भनेर त मैले कहाँ भनेर, तर म के भन्छु भने नि, हामीले जे प्लान गऱ्यौँ त्यो प्लानले केही पनि बिग्रिएको छैन, त्यो प्लानले बिगारेको केही पनि छैन मुलुकलाई। अब भन्नुहोस् न ल, हामीले सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गरायौँ, प्रधानमन्त्री नै रहँदा हामी हिँड्दा छ आयोजना प्रमुख नै फेरिदियो सरकारले, उसलाई त गर्नु नै छैन नि त। तपाईँले फास्ट ट्र्याकको भन्नुहोस्, हामीले चाहिँ धेरै काम गरायौँ, पहिला अल्मलेर बसेको थियो, अहिले त त्यो अलपत्र परिरहेको छ, त त्यो पनि गर्नु छैन नि त। त्यस कारणले गर्दा हामीले गरेको हाम्रो सल्लाहको काम भएनन् भन्ने कुरो त अब त्यो इतिहासले जज गर्नुपर्छ। म धेरै दाबी चाहिँ गर्दिनँ आफूले गरेको कुरामा। त्यो हाम्रो सल्लाह बिग्रिएको कारणले गर्दा पार्टी फुट्यो, हाम्रो सल्लाह भएको माधव नेपालको महत्त्व बिग्रियो, अनि हाम्रो सल्लाह बिग्रिएको कारणले प्रचण्ड उछिटेर हिँड्नुभयो, त्यो चाहिँ वस्तुपरक भएन। यति मात्रै हो मैले भन्नु खोजेँ।
अब अलिकति पार्टी फुटाउने सबैभन्दा मुख्य दोषी को भन्ने विषयमा अलिक कुराकानी गरौँ, ताकि तपाईँहरू त तपाईँहरूको किता एउटा नेतृत्व गर्नुहुन्थ्यो, तपाईँहरूलाई पनि जिम्मेवारी त हुन्छ। पार्टी फुटाउने सबैभन्दा महत्त्वपूर्ण किता तपाईँहरूले सिधै भन्दै हुनुहुन्छ माधव नेपाललाई, तपाईँहरूको जिम्मेवारी चाहिँ थियो कि थिएन यो पार्टी फुटाउने उसमा तपाईँहरू चाहिँ कतिको?
अब विगत 3 महिनादेखिको तपाईँले हेर्नुभयो भने नि, घटनाक्रम हेर्नुभयो भने पार्टी फुटाउनु उद्धत भएर लागेको रहेछ भने त आफै पुष्टि हुन्छ नि त। माधव नेपालजीले के मात्रै माग्नु भएन र भन्नुहोस् न। सुरुमा 23 गतेको सर्वोच्च अदालतको फैसलापछि उहाँहरूले उठाउनु भएको विषय भनेको के हो, त्यहाँ दुई तिनवटा प्रसङ्ग म भन्ने अनुमति पाऊँ। 23 गते अदालतले फैसला गर्यो, हामी अदालतले पार्टी फुटाइदियो भन्दैनौँ, अदालतले दोष पनि दिँदैनौँ, किनभने हामीले अर्काको पार्टीमा नाम जुदाएर लगेर हाल्दैछौँ, यस्तो गर्न पाइँदैन भनेर अदालतले भन्यो। तिमीहरूले चाहिँ यति दिनभित्रमा अर्को नाम लिएर आऊ, कानुन अनुसार आऊ, अनि एकतालाई कायम राख भन्यो।
प्रचण्डजीलाई चाहिएकै त्यही रहेछ, उहाँ उछिटेर भागिहाल्नुभयो। हामीले भन्दा भन्दै नै उहाँ आउनै चाहनु भएन, भेट्नै चाहनु भएन। माधव नेपालज्यूहरू उहाँहरूले के गर्नुभयो भन्दाखेरि उहाँहरू पेरिस डाँडातिर जानुभयो, धुनमारियामा थियो पार्टीको अफिस त, त्यहाँतिर फर्किन मन लागेन, पेरिस डाँडा जानुभयो। पेरिस डाँडा गएर उहाँहरूले के गर्नुभयो भन्दाखेरि रोना धोना आँसु पुछापुछु गर्नुभयो र भन्नुभयो के भने भन्दाखेरि हामी फर्केर जान्छौँ, सकेसम्म एमाले कब्जा गरेर तपाईँको पाउमा बिछाउन ल्याउँछौँ भनेर भन्नुभयो। त्यसपछि फर्किँदै आउँदाखेरि आर्याल होटलमा आएपछि उहाँको यात्रा रोकियो। त्यसपछि उहाँहरूले के भन्नुभयो, सके त्यहाँ कब्जा गर्ने, होइन भने विद्रोह गरेर फर्किने भनेर उहाँहरूले घोषणै गर्नुभयो। त यो त मिडियामा आएको कुरा भन्दैछु नि मैले, होइन। त्यसपछि हामीले 28 गते बैठक राख्यौँ। त्यसपछि माधव नेपालजीसित वार्ता गऱ्यौँ, कुराकानी गऱ्यौँ, आउनुहोस् भनेर केपी ओली हाम्रो अध्यक्षज्यूले नै यो प्रयत्न गर्नुभयो, आउनुहोस् पार्टी मिलाएर लिएर जाउँ, कम्युनिस्ट आन्दोलनलाई विभाजन गर्न दिनु हुँदैन, स्थिरतामा यसले अप्ठ्यारो पार्छ भनेर भन्यौँ हामीले। तर उहाँहरूले गर्नुभयो के भन्दाखेरि 5 गते गएर अर्को राष्ट्रिय भेला गर्नुभयो। हामीले फेरि त्यो राष्ट्रिय भेला हुँदा हुँदै पनि के भने आउनुहोस् भने भने गऱ्यौँ। पछि उहाँहरूले अर्को शर्त राख्नुभयो, के भन्नुभयो जेठ 2 गते फर्किनुपर्छ, अब जेठ 2 गतेमा जे छ त्यही हुनुपर्छ भन्नुभयो। जेठ 2 गतेमा फर्किनु त फर्किने, सृजनात्मक ढङ्गले फर्किने भन्यौँ हामीले, किनभने जेठ 2 गते कतिपय केन्द्रीय सदस्य त्यही होलान्, कोही त बिति पनि सकेका थिए होलान्, कोही कतै नियुक्ति भएर गएका थिए होलान्,
तर तपाईँहरू 75 जेठ 2 गतेमा चाहिँ फर्किनु भएन अरे नि त।
फर्क्यौँ। त्यही त, त्यही भन्दैछु। त्यसपछि त्यसमा अलिकति समय लाग्यो, बहस भयो, कार्यदलै बन्यो।
फेरि उहाँहरूले चाहनुभएको 2 गते भनेको चाहिँ बादलको टिमको माओवादी पूर्व माओवादीबाट आउने कित्तालाई तपाईँहरूले छोड्नु पर्यो भन्ने उहाँहरूको माग थियो होइन र?
होइन, यसमा पनि बहस छ, यसमा दुई तिनवटा थिए। पहिलो कुरा उहाँले जेठ 2 गते भन्नुभयो उहाँहरूले, त्यसपछि एउटा कार्यदल बन्यो हाम्रो, म पनि त्यो कार्यदलको सदस्य हुँ। कार्यदलमा छलफल हुँदै जाँदाखेरि के हो जेठ 2 गते भनेर प्रश्न गऱ्यौँ। हामीले के भन्यौँ भने नेकपा एमाले 2 गतेकै स्थायी समितिको बैठकबाट के निर्णय गरेको छ भने 241 जना हाम्रो केन्द्रीय सदस्य हुन् भनेर लेखेर अनि तिनीहरू चाहिँ नेकपा बन्नीवाला नेकपाको केन्द्रीय सदस्य बन्छ भनेको छ, तिनीहरूलाई आउट गर्ने हो कि होइन? हामीले प्रश्न त्यही गऱ्यौँ नि त। किनभने नेकपा एमालेका त विभिन्न तहका कमिटी रहेका छन् होइन। पहिला सुरुमा इलेक्टेड हुँदा एउटा थियो, बिचमा 10% अन्तर्गत विभिन्न पार्टीको मान्छे मिसिनु भएको छ, माओवादीसित मिसिनु अगाडि त्यो एकीकरण गर्दै सङ्ख्या त बढ्दै बढ्दै गएको थियो नि त, कुन चाहिँ हो त? अनि हाम्रो निष्कर्ष के रह्यो भने जो जो नेकपामा रहे कि नेकपा यो एमाले भने के हो, हामीले पहिला त्यो प्रश्न गऱ्यौँ। यो एमाले भनेको नेकपा हो भन्यौँ हामीले, किनभने नेकपाबाट माओवादी केन्द्र उछिटेर हिँड्यो, प्रचण्डजी हिँड्नुभयो। अब हामीले नेकपा राख्न पाएर त्यसको नाम हामीले एमाले भन्यौँ। त्यस कारण नेकपाको विरासत बोकेको यो एमाले हो, यो पुरानो एमाले होइन। त्यस कारणले गर्दा 441 केन्द्रीय कमिटीको जो जो छन् ती सबै चाहिँ यो एमालेको केन्द्रीय कमिटीको सदस्य बन्न लायक छन्। यदि प्रचण्ड आउनुहुन्छ भने हुनसक्छ, उहाँलाई पनि राख्न सकिन्छ, हामीले त्यो भन्यौँ।
हजुरले भने जस्तै एउटा
म महिला टोक्यौँ है त। यो भनिसकेपछि त्यसपछि साथीहरूको तर्क के रह्यो भने पदहरू थिए नि त हाम्रा, अध्यक्ष, उपाध्यक्ष, वरिष्ठ नेता, नेता, अरू सचिव इत्यादि पदहरू थिए। ती पदहरूको के हुन्छन्, तलका जिल्लाहरू के हुन्छन्, जिल्लाहरू जम्मै माओवादी केन्द्रसित मिसाएर बनाएका थियौँ, ती के हुन्छन्, यी जम्मै जिज्ञासाहरू थिए। ती जम्मै जिज्ञासामा विभिन्न तहका हाम्रा बहस भएको छन् के। एउटा बहसमा सुरुमा उहाँहरूले के भन्नुभयो भने जेठ 2 मात्रै भन्दै हुन्छ, जे जे राखे नै हुन्छ भन्नुभयो। पछि गएपछि उहाँहरूले के भन्नुभयो भन्दाखेरि वार्ता टोलीमा आउनुभएको साथीहरूले के भन्नुभयो भन्दाखेरि रामबहादुरजी लगायतको 23 जना जो तत्कालीन नेकपामा रहेका केन्द्रीय नेताहरू हुनुहुन्थ्यो र उहाँहरू र अनि हाम्रो चाहिँ पहिला चुनिएका भन्दा पछि जुन 41 जना थपेका थियौँ हामीले नेकपामा, ती 41 जनालाई चाहिँ पछि थप्ने भनेर भन्नुभयो। त्यो सम्भव छ भनेर सोधेपछि सम्भव छैन, त्यसो भए मिसाउने उहाँहरूलाई भन्नुभयो। उहाँहरू नै सहमत हुनुभयो, रामबहादुरजीहरू पनि मिसाउने हो, त्यो आफ्नो नेकपा एमाले त मिसिनै पर्यो, तर त्यसमा विधि प्रक्रिया चाहिँ मिलाउँ है, प्रक्रियाको बारेमा छलफल गरौँ भन्नु, प्रक्रियाको बारेमा छलफल गर्नुपर्छ, केही छैन, ठिक छ, कानुन जम्मै म्यानेज गरेर जानुपर्छ भन्यौँ हामीले। त्यसपछि यो जम्मै सिद्धिसकेपछि उहाँहरूले के लिएर आउनुभयो भन्दाखेरि जब हामीले त्यो जम्मै फाइनल गऱ्यौँ, फाइनल गर्दा गर्दा कहाँ पुग्यो त भन्दाखेरि अदालतको फैसला पनि तहसम्म पुग्यो। जुन दिन हामी स्थायी समिति बैठक बस्नेवाला थियौँ, त्यसको बारेमा प्रक्रिया बारेमा छलफल गर्नेवाला थियौँ, छलफल गर्दै थियौँ, भीम रावलजी र सुभाष नेमाङजी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसित अध्यक्षसित वार्ता गर्दै हुनुहुन्थ्यो। अब आज हामी चाहिँ कुन तरिकाले चाहिँ स्थायी समिति बैठक राखेर जाने भन्दै थियो, त्यही बेला अदालतले फैसला गरिदियो, परमादेश जारी गरिदियो, स्थिति अर्कै भयो।
तर अदालतसम्म राजनीतिक मुद्दा पुर्याउनको लागि भूमिका खेल्ने त तपाईँहरू पनि हो नि।
अदालतमा हामी गएको र अदालतमा त उहाँहरू जानुभयो, माधवजी जानुभयो नि त। यदि माधवजीले आफ्ना 20-22 जना मान्छे बोकेर नदौडे प्रचण्ड के अरे शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्थ्यो र बन्नुहुन्न थियो नि। शेरबहादुरजी प्रधानमन्त्री बन्ने जम्मा दुईवटा मात्रै आधार थिए। एउटा आधार भनेको माइनस एमाले सबै विपक्षी एक ठाउँमा रहँदा बन्न सक्नुहुन्थ्यो। अर्को भनेको माधव नेपालजी जस्ता केही मान्छे गएर शेरबहादुरजीको पाउमा चाहिँ सूर्य चिन्ह लगाएर चढाए पनि हुन्थ्यो।
यो चाहिँ तपाईँहरूले स्वीकार गर्नुभएको छ कि छैन? जस्तो सर्वोच्चले परमादेश जारी गरेर प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाऊ भनेर एउटा आदेश दिएपछि यो कुरा तपाईँहरूले स्वीकार गर्नुभएको छ कि छैन? यो ठिक हो?
यो गलत हो, गलत हो। अदालतको आदेश मानेका छौँ हामीले, अदालतको आदेश मान्दिनँ भन्न पाइन्न। तपाईँ मिडियामा हेर्नुहोस्, अहिले चिराफारा आइरहेको छ त। 28 गतेको फैसलाको बारेमा त बौद्धिक बहस चलिरहेको छ त अहिले, हामीले किन बोल्नु पर्यो र? बौद्धिक बहस अन्तर्गत श्रीमानहरूले पनि भन्नु होला नि त्यो, विद्वान श्रीमानहरूले गर्नुभएको फैसला हो। कति त त्यहाँ चोरीका कुरा पनि आएका छन्, उद्धृत गरेको कुरा गलत भनेर आएका छन्, विकिपेडियाको सारिएको कुरा आएको छ। त्यो त म त किन बहस गरौँ, म त त्यो तहको बौद्धिक व्यक्तित्व परिनँ होइन। अहिले त बौद्धिक बहस चलिरहेको छ नि त मिडियामा। त्यस कारणले अदालतले गरेको त फैसला त सोह्रै आना पूर्वाग्रही छ, त्यति त भन्न पाइन्छ, असहमत हुन त पाइन्छ, मान्दिनँ भन्न पाइँदैन अदालतको कुरा, किनभने हाम्रो अदालत हो, हामी न्यायपालिकामा विश्वास गर्छौँ नि त। आज न्याय नदिए कुनै दिन देला भन्ने विश्वास छ नि त हामीलाई। कोही श्रीमानहरूले गलत न्याय दिनुभयो भने अरू त असल श्रीमान आउनु होला नि त, यसमा त एमाले विश्वास गर्छ नि त। त्यही हो हाम्रो।
हजुर, मैले यसबाट अझै पार्टीकै कुरामा ल्याउँदैछु तपाईँलाई अझै पनि, किनकि यो अहिलेको जल्दो बल्दो एउटा तपाईँहरूको चाहिँ इस्यु छ। पार्टी फुटको चाहिँ जुन एउटा जिम्मेवारी हिजो हामीसँग मेटमणि चौधरीले यही कार्यक्रममा यहाँ आएर बहस गर्नुभएको थियो, जिम्मेवारी तपाईँहरू हो, तपाईँहरूको कित्ता हो भनेर उहाँले तपाईँहरूलाई दोष लाउँदै हुनुहुन्थ्यो। यो आफू जिम्मेवारी चाहिँ गल्ती गर्ने तर जिम्मेवारी वहन नगर्ने, जिम्मेवारी नलिने चाहिँ नेताहरूको यो उनी हो कि होइन?
होइन होइन, सिम्पल कुरा के
हजुर, यो पनि अलिकति अझै म कट्टो ल्याउँछु। कहिले चाहिँ पश्चिमा शक्तिले चाहिँ गर्दा यो भयो भन्ने, कहिले उत्तरबाट यो भयो भन्ने, यसरी अर्कालाई आरोप लगाएर पन्छिने चाहिँ छ नि त।
होइन, पूर्व पश्चिम पूर्व पश्चिम उत्तर दक्षिण केही पनि भन्नै पर्दैन। चुनाव लड्दा सूर्य चिन्ह लिएर चुनाव लड्ने, मेरो चुनाव चिन्हलाई भोट हाल, सरकार बनाउँछु, 5 वर्ष चलाउँछु, राजनीति स्थिरता दिन्छु भन्ने, बिचमा मन्त्री खान मन लाग्यो, के खान मन लाग्यो भने दौडेर गएर अर्को पार्टी जोसित प्रतिस्पर्धा गरेर त्यसलाई प्रधानमन्त्री बनाएर दौडिन जाने, त्यो पक्षले चाहिँ पार्टी एकता जोगाउन चाहेको, एमाले मलजल गरेर अलि हरियो बनाउन चाहेको, अनि होइन यही पार्टीलाई जोगाउनुपर्छ भन्नेले चाहिँ पार्टी फुटाएको भन्ने कुरा चाहिँ जजमेन्ट हुन्छ, कतै मिल्दछ, यो तर्कसङ्गत छ र यो कुरो। शेरबहादुरजीलाई त हामीले त प्रधानमन्त्री बनाएको होइन नि, शेरबहादुरजीले प्रधानमन्त्री बनाउन दौडिनु भएको हो, मेटमणिजीहरू नै दौडिनु भएको हो नि त, माधव नेपालजीको नेतृत्वमा होइन र। त्यही त हो सत्य कुरा त। यो कुरा त इतिहासमा उहाँहरूले जवाफ दिनु, मलाई दिनु पर्दैन जवाफ, मलाई त जे भन्दै नै भयो, तँ त केपी ओलीको मुख्य सल्लाहकार थिइस् भनेर भन्दै पनि भयो, ठिकै छ, चुप लाग्नु होला, जनता त चुप लाग्दैन, भोलि के भनेर भोट माग्नुहुन्छ त उहाँहरूले? मलाई भोट दियो भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ? तँलाई भोट किन दिने? अहिले मैले पनि भनिसकेँ नि, तँलाई भोट दिएर के गर्ने? तैँले चाहिँ रुखलाई चाहिँ प्रधानमन्त्री बनाउँछस्, तँलाई भन्दा रुखलाई दिन्छौ भने के गर्नुहुन्छ उहाँहरूले जवाब?
यानि मेटमणिले के भन्नुभयो भने पार्टी फुटाउने हामी एक घन्टे 10% पनि हामी चाहिँ जिम्मेवार छैनौँ, उहाँहरू हो भनेर यही कार्यक्रम।
अनि अहिले उहाँ कहाँ हुनुहुन्छ त? अहिले उहाँ शेरबहादुरको क्याम्पमा हुनुहुन्छ कि एमालेभित्र हुनुहुन्छ त? उहाँलाई के आपत परेछ सूर्य चिन्ह त लगेर रुखमा मिसाउनुलाई? आपत्ति के परेछ के? खुर्सानी कहाँ लागेछ उहाँलाई? के मिर्ची लाग्यो भन्छ नि हिन्दीमा एउटा, कहाँ लागेछ त उहाँलाई? यो त सिधा कुरा छ त। जुनसुकै मणिले बोल्नुहोस् है, मेटमणिले बोल्नु, ढोकामणि जोसुकै मणिले बोल्नुहोस्, मेरो केही टिप्पणी छैन, व्यक्तिको बारेमा टिप्पणी गर्न चाहन्न। कुरा चाहिँ के हो भन्दाखेरि आफ्नो पार्टीको सांसद आफ्नो पार्टीको फ्लोर क्रस गरेर आफ्नो पार्टीको प्रधानमन्त्रीलाई ढालेर अनि अर्का पार्टीको जोसित प्रतिस्पर्धा गरेर त्यसलाई प्रधानमन्त्री बनाउन दौडिने, उहाँहरूले महान काम गरेको मानिने, उहाँहरूले पार्टीलाई चाहिँ एकदमै गरेको, पार्टीलाई बलियो नै बनाएको मानिने, अनि यो पार्टीलाई नै सत्तामा राख्नुपर्छ।
तर एउटा कुरा सर, हजुरलाई अलिकति आएर मेरो के भने प्रधानमन्त्री केपी शर्मा ओलीले, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद दुई दुई पटक विघटन गर्नु चाहिँ गलत थिएन र?
त्यो अब यस्तो रह्यो कि कुरा के हो भने यदि पार्टीभित्रको कुरा हो भने पार्टीभित्रकै त होइन, दोस्रोचोटिको त गलतै थिएन, परमादेश महान गलत हो।
यसलाई त हजुरले स्वीकार्नु पर्ने, गलत थियो भन्नु पर्ने, गलतलाई गलत त भन्न सक्नु पर्ने
किन भन्दाखेरि नि दोस्रोचोटि प्रधानमन्त्रीले विघटन गरेको होइन संसद, संविधानले विघटन गरेको।
उहाँले गरेको
76(5) अन्तर्गत बनाइएको प्रधानमन्त्री यदि उसले विश्वास मत पाएन भने अथवा 76(5) अन्तर्गत प्रधानमन्त्री बनेन भने संसद विघटन गरिने हुने भन्ने त व्यवस्थै छ त। पुस 5 गते प्रधानमन्त्री विघटन गर्नुभएको हो,
होइन। उहाँले
पुस 5 गते विघटन गर्नुभएको हो।
संविधानको धारा 76 को उपधारा 2, 3 लाई फेस गर्नु भएन भन्ने कुरा छ नि,
त्यो त कन्टेस्ट गरे भयो हुन्थ्यो नि, त्यसमै बहस गरे भयो हुन्थ्यो नि, अदालतले पनि त्यसमा फैसला दिए भयो हुन्थ्यो नि त।
सिधै 5मा पुग्नु भयो अरे।
ठिक छ नि त, त्यही भने भयो हुन्थ्यो नि, किन नभने त त्यसो भए? यदि त्यस्तै थियो भने, यदि कन्टेस्ट गरेन भनेर भने त्यही भर्डिक्ट दिए भयो हुन्थ्यो नि, किन नदिए त? त्यो त कुरा थिएन।
तर संसदमा फेस गरेको भए त हुन्थ्यो नि, जे भए पनि त्यहीँ हुन्थ्यो।
होइन, कुरो त त्यही हो नि त, संसदमा फेस गरे त हो नि, संसदमा फेस बाहेक कहाँ गरे हो त? केपी ओलीले चाहिँ मसित चाहिँ 153 जना सांसद छन् भन्ने चाहिँ नमिल्दो मानिने, अनि टालाटुली बटुली गरेर चाहिँ
153 त कहाँ थियो र सर?
किन थिएन त दल हो?
23 जना त उता माधव नेपालको गुटले त उहाँ शेरबहादुर देउवालाई गएर चाहिँ मत दिएको होइन
त्यसो मान्ने हो भने त्यसो मान्ने हो भने त उहाँहरूको पदै गयो नि त। तपाईँ यो तर्कमा जानुहुन्छ भने त 23 जना पार्टीको आदेश विपरीत गएर शेरबहादुरलाई चाहिँ समर्थन गर्दै दौडिन्छ भने त उहाँ त सांसदै रहनु भएन त। त्यो एङ्गलबाट जानुहुन्छ भने 23 जना माइनस गर्नुहोस् तपाईँ, किनभने नि अरू दल त दलै भएर गएको छ नि त त्यहाँ शेरबहादुर पछि।
होइन। अनि यसमा कारवाहीको चाहिँ जुन धारा 76 को उपधारा 5 अनुसार त स्वतन्त्र सांसद हुन्छन् भनिएको छ नि त।
त्यो त अहिले नै भने हो, अहिले नै भने हो, परमादेश देशी भने होइन र। पहिला थियो र त्यो जतिखेर उहाँहरू राष्ट्रपति कहाँ दौडिनु भएको थियो त्यो बेला यो आएको थियो आदेश थिएन नि। पुस 5 गते पछिको आएको आदेश के हो? पुस 11 गते आएको, फागुन 11 गते आएको।
फागुन 11 गते आएको चाहिँ सर्वोच्च फैसला भनेको त विकल्प रहेसम्म सरकार बनाऊ, पार्लियामेन्ट विघटन नगर भने हो, विकल्प थिएन।
विकल्प थिएन।
कुनै कसैले परिकल्पना गर्छ आफ्नो पार्टीको चाहिँ सांसद चाहिँ आफ्नो सरकार आफ्नो प्रधानमन्त्रीले छोडेर अर्कालाई भोट हाल्न जान्छ भनेर? तपाईँ म प्रतिस्पर्धा गरेका छौँ, तपाईँको मेरो दर्शन मिल्दैन, तल हराएर म जितेर शासन गर्छु म लागेको छु, अनि मै चाहिँ गएर तपाईँले प्रधानमन्त्री बनाउँछु भने कसैले कल्पना गर्छ? राजनीतिमा यस्तो बेस्यावृत्ति चल्छ?
होइन, तपाईँले अहिले तर्क नै गर्नुभयो क्या, जस्तो तपाईँहरूसँग 153 भन्नुभयो, 153 त तपाईँहरूले कारवाहीको कुरा गर्नुभएको छ, यो कारवाही यसमा लागू हुन्छ?
यो दुइटा अब ल यही आउँछ, लागु हुन्छ कि नहुने? तपाईँ दल मान्नुहुन्छ भने 153 मान्नु पर्यो, दल मान्नुहुन्न स्वतन्त्र, अहिले परमादेशको कुरा गर्नु अर्को कुरा भयो, त्यो बेला त परमादेश आएको थिएन नि त।
अनि सांसद स्वतन्त्र भएपछि त कुनै त्यो
स्वतन्त्र भनेर कहिले व्याख्या गरेको थियो भन्नुहोस् त? स्वतन्त्र यो परमादेशले गरे होइन व्याख्या, त्योभन्दा अगाडि थियो व्याख्या। यो त जता भत्क्यो त्यतै दैलो बनायो होइन र?
होइन, संविधानको धारामा लेखिसकेपछि त्यो
कहाँ त्यो कुन धारामा लेखाएको छ र? त्यो धारामा त कहीँ पनि अहिले च्यालेन्ज छ त, त्यो छैन, कहाँ छ त?
लेखिएको छैन।
स्वतन्त्र भनेर कहाँ लेखाएको छ? ल मलाई बताउनुहोस् कुन चाहिँ धारामा?
के लेखिएको छ त भन्नुहोस् त?
केही पनि छैन। 76(5) अन्तर्गतको सांसदहरूलाई व्हिप लाग्छ, त्यही हो कुरा, सत्य कुरा त्यही हो, लाग्छ, मजासँग लाग्छ, व्हिप लाग्छ।
व्हिप लाग्छ, त्यसो भए उहाँहरूलाई कारवाही हुन्छ। त्यो कारवाही लागू तपाईँहरूले भनेअनुसार कारवाही लागू हुन्छ,
होइन, उहाँहरूलाई त कारवाही त हामीले गरि नै सक्यौँ अहिले होइन, तर त्यो ग्राउन्डमा गरेनौँ, किनभने त्यसमा हामी जान चाहेनौँ, किनभने अदालतले बोल्यो नि त। अदालतको कुरामा अहिले च्यालेन्ज भइरहेको छ, त्यही भनिरहेको छु कि मैले तपाईँलाई बुझाउनु खोजेको कुरा त्यो हो। अदालतको कुरामा च्यालेन्ज भइरहेको छ, अदालतको आदेशमा हामीले बोल्न मिल्दैन। त्यस कारणले गर्दा अहिले उहाँहरूलाई कारवाही हुने भनेको शेरबहादुरले भोट हालेको अस्तिको चाहिँ त्यो फ्लोर क्रसको ग्राउन्डमा होइन, अरू नै ग्राउन्डमा हो, त्योभन्दा अगाडिको फ्लोर क्रसमा उहाँहरू पर्ने भनेको होइन। किनभने अदालतले अहिले त रोकिदियो नि त, किनभने अहिले किन रोक्यो त? परमादेशलाई हामीले किन टिप्पणी गरिरहेको छौँ? जनादेशभन्दा माथि परमादेश होइन भनेर किन भनिरहेको छौँ भन्दाखेरि म यो पार्टीको सदस्य हुँ, यो पार्टीलाई चाहिँ म यस्तो गर्छु भनेर चाहिँ भोट माग्ने जनतालाई आएर अर्कोतिर जाने कुरा भन्ने कुरो कहीँ पनि दलीय व्यवस्था हुँदैन के त्यो। भोलि कुनै श्रीमानहरूले हेर्नुभयो भने उहाँहरूले पनि यो गलत गरियो भन्नुहुन्छ नै, अहिले यसो प्रवेशै नगरौँ, किन भन्दाखेरि आएको फैसलाको आधारमा शेरबहादुरजी अहिले प्रधानमन्त्री बन्नुभएको छ। यो जम्मै कुरा त परमादेशले पुष्टि गर्नलाई नै भइरहेको हो नि जम्मै कुराहरू त, यहाँभन्दा बढी त केही पनि होइन नि कुरो त। त्यो भएकोले त्यही पुष्टि गर्ने प्रयत्न गर्नुभयो भने परमादेशले पुष्टि गर्नको लागि व्हिप लाग्दैन भन्नु परेन, नत्र त माधव नेपालजीहरूले कसरी भोट हाल्न सक्नुहुन्थ्यो त?
पुष्टि हुन्छ।
त्यहाँ सक्दै सक्नुहुन्थ्यो नि।
एक किसिमले व्याख्या भइरहेको छ, जस्तो राजनीतिक विश्लेषकहरूले नै भनिरहनु भएको छ कि यो संविधानको धारा 76को धारा, यसमा फेरि पनि अलिक किता क्लियरै गरौँ किनकि तपाईँलाई धेरै पटक प्रश्न यो हुन सक्छ, अनुसार सांसदहरू स्वतन्त्र हुन्छन् र यसमा पार्टीको व्हिप लाग्दैन, त्यसले गर्दा कारवाही पनि त्यसमा।
म तिनवटा कुरा गर्छु म है त। हाम्रो संविधानको धारा 76ले प्रधानमन्त्री बन्ने जम्मा चाहिँ चारवटा बाटो बनाएको छ। 76(1) अन्तर्गत लार्जेस्ट पार्टी होइन, बहुमत प्राप्त पार्टीको दलको नेता बन्छ। 76(2) अन्तर्गत एकभन्दा बढी दल मिलेर, दुईभन्दा बढी दल मिलेर तोकेको व्यक्ति प्रधानमन्त्री बन्छ। तेस्रो चाहिँ भनेको 76(3) अन्तर्गत लार्जेस्ट पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाइन्छ हो। अनि 76(5) अन्तर्गत चाहिँ दलहरूले पत्याएको कोही इन्डिभिजुअल सांसद प्रधानमन्त्री बन्न सक्छ। तपाईँले श्रृङ्खला हेर्नुहोस्। त्यसो भएकोले मेरो व्याख्या यही हो, मैले बुझाए नै यही हो, संविधानले लेखा पनि यही हो है। त्यसपछि 2 र यो चाहिँ के अरे 5मा भिन्नता के भनेर क्वेसन आएको छ होइन। 2मा के हो भन्दाखेरि दलहरूले कोही नेतालाई बनाउने हो, दलको नेतालाई बनाउने हो। 5मा के हो भने कोही इन्डिभिजुअल सांसद पनि बन्न सक्छ, तर्क त्यही हो। यदि इन्डिपेन्डेन्ट सांसद कोही थियो, गैर दलीय सांसद थियो भने त्यो पनि प्रधानमन्त्री बन्न सक्छ। फरक यति मात्रै हो। व्हिप लाग्छ कि लाग्दैन भन्ने कुरो व्हिप हेर्ने त संविधानको धारा 100 अन्तर्गत जानुपर्ने होला नि। व्हिप लाउने कन्डिसन त त्यहाँ बताएको छ, त्यहाँ त सबै व्हिपकै कुरा लेखाएको छ। त्यसलाई तपाईँले एकातिर पन्छाएर जानु भने त कुरो त मिल्दो हुँदैन नि। अब अहिले यो त प्रसङ्ग मिल्दो कुरा भएन हामीले बहस गर्न, किन भन्दाखेरि एउटा परमादेश आइसकेको छ, अदालतले एउटा फैसला गरिसकेको छ, अदालतको फैसला असहमति जनाउनु पाइहाल्ला तर यो मान्दैन भन्नु पाइँदैन। त्यस अन्तर्गत शेरबहादुरजी प्रधानमन्त्री बनिसक्नु भएको छ, त्यस कारणले गर्दा अहिले उहाँले शासन गरिरहनु भएको छ। कुरो त यो हो नि। अब यो कुरो यो त बाह्य कुरा भयो। अहिले तपाईँले सुरुमा मलाई सोध्नुभएको घरको आन्तरिक कुरा सोध्नु भएको, लफडा लडाइँ झगडा जे छ भने घरभित्र पो हुन्छ त, घरभित्र हुँदाखेरि पो त्यसको चाहिँ अर्थ रहन्छ। मैले ठिक गरेँ कि बेठिक गरेँ, त्यहाँ अनुशासनको कुरा होला, बहसका कुरा होला। त्यो नगरेर तपाईँको गएर अर्कालाई प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ, अर्को पार्टीलाई मलजल गर्दै हुनुहुन्छ, आफ्नो पार्टीलाई कमजोर बनाउँदै हुनुहुन्छ। उद्देश्य के राख्नुहुन्छ भने एक दिन पार्टी फुटाउँछु र अर्को पार्टी बनाउँछु भनेर उद्देश्य राखेर दौडिनु भएको छ। एउटा जिएम खाउँला र एउटा प्रदेश प्रमुख बनाउला भन्ने मुख मिठाउँदै दौडिनुहुन्छ। अनि त्यो मान्छेले चाहिँ अनुशासनहीन पनि काम नगरेको, त्यसले विधि पद्धति उल्लङ्घन नगरेको, त्यसले पार्टीलाई नै कमजोर नबनाएको भनेर भन्ने थाल्ने हो भने त दलीय व्यवस्थामा योभन्दा उल्पट्याङ कुरा के हुन्छ र?
तर हाम्रो नेपालको नेताहरूमा पद र भनौँ एउटा शक्तिमा पुगिसकेपछि ओर्लिनै नमान्ने, त्यहाँ पुगेपछि झर्नै नमान्ने एउटा त्यो रोग छ भन्छन्। यो रोग चाहिँ तपाईँहरूको नेतामा चाहिँ लागु हुन्छ कि हुँदैन?
यस्तो हो, यसमा यसरी बुझ्नुपर्छ हामीले।
जस कारणले गर्दा यो अवस्था आयो। मैले यो प्रश्न यहाँ प्रसङ्ग जोड्न खोजेको हुँ,
होइन होइन होइन, सबैको प्रक्रिया छ नि त, प्रक्रियाबाट गए त भइहाल्थ्यो नि त, प्रक्रिया थिएन र। तपाईँलाई आज एकाएक तपाईँलाई चाहिँ यो टेलिभिजन कारखानाको साहु बन्नु मन लाग्यो, त्यत्तिकै बन्न सक्नुहुन्छ र तपाईँ? अनि त्यो साहुले छोडेन, त्यसलाई चाहिँ पदप्रतिको आसक्ति भनेर आरोप लगाउन मिल्छ र?
तर समय आए पछाडि।
हो, विधि छ, हरेक कुराको विधि छ। 5 वर्षलाई चुनिएको प्रधानमन्त्री के भन्छ त?
तर यसमा हजुरलाई मैले सानो एउटा
केपी ओलीसँगको होइन होइन, म एउटा स्पष्ट पार्नु न त यो डाइल्युट हुन्छ कुरा है। केपी ओलीसँग रहेको विवाद 2 वर्षदेखि के हो हाम्रो नेताहरूको? प्रचण्डजीको विवाद के हो, माधव नेपालजीको विवाद के हो भन्दाखेरि उहाँले प्रधानमन्त्री नि छोड्नु पर्यो, अध्यक्ष नि छोड्नु पर्यो। केपी ओलीले दिनुभएको जवाफ के हो? प्रधानमन्त्री म चुनावपछि छोड्छु, अर्कोलाई क्यान्डिडेट बनाएर, अध्यक्ष चाहिएको छ तुरन्त महाधिवेशन गरौँ छोडिदिन्छु भनेर भन्नुभयो नि त। पद सम्हालेर बस्छु भने हो र। अनि उहाँहरूलाई चैत मसान्तसम्म कुराउन चाहिँ जाँगर किन नलागे त? कुरा त्यो हो भने यदि केपी ओलीको प्रसङ्ग सोध्नु भयो भए है, केपी ओलीले कुर्सी नछोडेको कारणले गर्दाखेरि होइन होइन, मैले त क्लियर गर्नु पऱ्यो नि प्रसङ्ग चाहिँ एमाले मेरो अध्यक्ष, मेरो पार्टीबाट बनेको प्रधानमन्त्री जसो मुख्य सल्लाहकारसँग तपाईँ अहिले कुरा गरिरहनु भएको छ भने त्यो प्रसङ्ग जोडिन्छ भने त मैले त त्यहीँ जवाफ दिनु पऱ्यो नि।
होइन, मैले केपी ओलीको मात्रै सोधेको छु होइन सर, राइट हजुर।
केपी ओलीले पद नछोडेको कारणले गर्दा बिग्र भयो भनेर भन्न खोजेको हो भने मैले के भन्नुपर्छ भने पद छोड्ने पनि विधि होला नि त। शेरबहादुरजीलाई अहिले छोड्यो भने छोड्न सक्नुहुन्छ त? उहाँले चाहेर पनि छोड्न सक्नुहुन्न। मलाई मन त परेको छैन म प्रधानमन्त्री भएको, तर मैले छोड्यो भने उहाँले छोड्न सक्नुहुन्छ र? एउटा प्रक्रिया छ नि त छोड्नलाई पनि।
तर प्रक्रिया छ सर, जस्तो प्रक्रिया छ, सही कुरा गर्नुभयो।
एक्ज्याक्टली हो
तर हेर्नुहोस् न, काङ्ग्रेसकै कुरा गर्ने हो भने पनि शेरबहादुर देउवा त 5 पटक प्रधानमन्त्री भइसक्नुभयो। एउटा व्यक्ति सँगसँगै सहयात्रा गरेको व्यक्ति अहिलेसम्म एक पटक प्रधानमन्त्री हुनुभएको छैन।
त्यो तपाईँ र हजुर हजुर
एउटा प्रसङ्ग मैले यहाँ जोडेँ हजुरलाई। अर्को प्रसङ्ग के भने अब उहाँले 30 वर्षको बिचमा उहाँ मात्रै प्रधानमन्त्री, पार्टी अध्यक्ष फेरि पनि त्यही व्यक्ति हुनुभएको छ, सभापति उहाँ नै हुनुभएको छ। माओवादीको कुरा गर्ने हो भने प्रचण्डको त्यही छ। हेर्नुहोस्, 30औँ वर्ष 35औँ वर्ष एउटै त्यहीँ बसिरहने। तपाईँहरूकोमा पनि केही न केही रूपमा माधव नेपाल र केपी ओलीकै बिचमा यो चलिरहेको छ।
त्यो होइन, त्यस कारणले गर्दा नि हो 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 होइन होइन हजुर,
अब मैले तपाईँलाई के सोध्न खोजेको छु यसमा भने तपाईँहरू जस्तो नेता, युवा भनौँ न, एउटा धेरै अलिकति अघि बढ्नुभयो होला, तर तपाईँहरू जस्तो व्यक्तिले अनि पार्टीको नेतृत्व कहिले गर्ने? कपाल तपाईँको त फुलिसकेको छ।
यो यस्तो रह्यो कि यो चाहिँ जोगिता यो ट्युन पगार छ गर्नुभयो कि तपाईँले यो होइन, कुरा त गम्भीर हो, धेरै धेरै गम्भीर कुरा हो, कुरा त धेरै गम्भीर हो।
अलिक गम्भीर विषय पनि हो सर यो, किनभने कुरा गम्भीर कुरा हो नि, किनभने
काङ्ग्रेसमा शेरबहादुरजीलाई 5-5 चोटि किन प्रधानमन्त्री बनाएको, उहाँलाई मात्रै सभापति किन बनायो भन्ने कुरा तपाईँ हामीले यहाँ छलफल गर्ने होइन। उहाँहरूको दलको नेताहरूले, उहाँहरूको कार्यकर्ताले सोध्नुपर्छ।
होइन, मैले प्रसङ्ग मात्रै जोड्न खोजेको भलै, राइट
होइन होइन, हामी स्पष्ट हुनुपर्छ कि कसैको बारेमा नि ज्यादतीपूर्ण कुरा त गर्न मिलेन नि।
नै जनताको प्रश्न हो सर यो, होइन?
त्यो काङ्ग्रेस हो, एक्ज्याक्टली म जवाफ दिँदैछु नि त, जनताले पनि त बुझ्छन् नि त, जनता तपाईँ हामीभन्दा बढी बुझ्छन् कि यो कुरा नि।
राइट राइट हो, होइन, तैपनि प्रश्न भएर क्लियर होस्,
त्यस कारणले यो प्रश्न म क्लियर गर्न चाहन्छु। काङ्ग्रेसको शेरबहादुर देउवाजी प्रधानमन्त्री किन पाँच पाँचचोटि बनेको, अरू किन नबनेको, शेरबहादुरजी किन पटक पटक सभापति बनेको, किन अरू नबनेको भन्ने प्रश्नको उत्तर खोज्ने काम हाम्रो होइन, त्यो काङ्ग्रेस पार्टीले खोज्नुपर्छ है। अनि प्रचण्डजी कहिले पनि इलेक्टेड नभइकन खालि अध्यक्ष सोनाम धन्ने आफै टिको लाएर किन हिँडिरहेको, किन उहाँ चाहिँ चुनिने विधिमा जानुहुन्न, किन लोकतान्त्रिक बन्नुहुन्न, आफै लोकतान्त्रिक नबन्ने किन लोकतन्त्र कुरा गर्नु छ भनेर यो प्रश्न उठाउने काम माओवादी केन्द्रको, त्यो हाम्रो होइन। मलाई त नमजा लाग्छ, राम्रो लाग्दैन। हाम्रो एमालेमा सोध्नुहुन्छ, हामीले त विधि बनाएको छौँ त, कुनै पनि एक्जिक्युटिभ दुईचोटिभन्दा हुँदैन, 70 वर्ष क्रस गरेपछि उसलाई हामी क्यान्डिडेट बन्न दिँदैनौँ। हाम्रो त विधानमा यही व्यवस्था छ त। नेकपाभन्दा हटाएको थियो 70 वर्ष, हामीले फेरि कायम गरेका छौँ अहिले। भनेपछि हामीले त माधव नेपालजीले 17 वर्ष चाहिँ अकण्टक प्रमुख भएर काम गर्नुभयो उहाँले हाम्रो पार्टीको। त्यतिखेर नै हामीले भने अब एउटै व्यक्ति रहिरहनुहुन्न, केपी ओलीले धेरैचोटि उठाउनु भएको। अहिले केपी ओलीले पनि के भनिरहनु भएको छ भने हाम्रो विधानले व्यवस्था गरे भन्दा म त बढी बस्दै बस्दैन भन्नुभएको छ। उहाँलाई हामी बस्नु पनि आग्रह गर्दैनौँ, त्यसपछि हेर्नुहोस् उहाँ बस्दा पनि बस्नुहुन्न।
होइन? यो कुरा हजुरले भने जस्तै अहिले प्रसङ्ग किन जोड्यो भने 52 साल 51 पछाडि माधव नेपालले महासचिवको नेतृत्व गर्नुभयो।
हजुर हो,
त्यति बेला नेतृत्व गरेको व्यक्ति यति बेला पनि केपी शर्मा ओली र उहाँकै बिचमा टक्राव हुन्छ क्या। तपाईँहरू जस्तो व्यक्तिको बिचमा चाहिँ हामी पनि जान्छौँ नेतृत्वमा, हामी पनि लिन्छौँ नेतृत्व भनेर भन्नुहुन्न क्या।
होइन ठिक हो, उहाँ होइन होइन, उहाँ केपी ओलीसित आएर भिड्नै हुँदैन थियो।
यो किसिमको बहसहरू भएन, यसले गर्दा हो मेन चाहिँ।
मेरो त कुरै त्यही हो। त्यही भएर अहिलेदेखि म भनिरहेको छु नि त, माधव नेपालको लोभ के त अध्यक्षको भने नि जहिले पनि दोस्रो अध्यक्ष तेस्रो अध्यक्ष झगडा किन गएर उहाँले भने नि 17 वर्ष त सर्वसम्मत नेता भए हो एमालेमा, उहाँ कुनै चुनाव लड्या होइन, एकचोटि चुनाव लड्नु केपी ओलीसित हार्नुभयो उहाँ। त्योभन्दा अगाडि सधैँ उहाँले त टिकै लाएर पाएको हो, कहिले चुनाव लडेकै होइन। सातौँ महाधिवेशन जनकपुरमा उहाँले त्यत्तिकै छोडिदिएको, छैटौँमा चाहिँ वामदेवजी हिँड्नुभयो होइन, त्यसपछि पार्टी फुटाएर उहाँ त्यो बेला उहाँलाई नै छोडिदिएको हो। आठौँमा उहाँलाई आफू हार्नु भएको थियो चुनाव, त्यस कारणले झलनाथलाई छोडिदिनु भयो, चुनाव लड्नुभयो झलनाथ र चाहिँ केपी ओली जेनले जित्नुभयो।
नौमा उहाँ नलड्नु पर्ने मान्छे किन लडेको, लड्नुभयो, उहाँको कुरा भयो होइन, त्यसमा नलड्नु पर्थ्यो उहाँ भन्ने लाग्छ। किनभने उहाँको अनुहारलाई दोहोऱ्याइ दोहोऱ्याइ पार्टी पङ्क्तिले चाहिरहेको थिएन भने त पुष्टि नै हुन्छ। त्यस्तो मान्छे अहिले फेरि पार्टी फुटाएर किन गएको? अब रह्यो केपी ओलीको, केपी ओली किन? केपी ओली त पहिलो टर्म नै हुनुभयो, हाम्रो विधानले दुई टर्मभन्दा बढी दिएकै छैन उहाँलाई, अर्को टर्म बन्दै बन्नुहुन्न। त्यसैले केपी ओलीसित त जोडिँदै जोडिँदैन यो विषय के, मैले त्यही भन्न खोजेको। त्यस कारणले गर्दा हाम्रो पार्टीमा त हामीले एउटा विधि बनाएको छौँ, एक्जिक्युटिभ पदमा बस्नेहरू दुई टर्मभन्दा बढी बस्न पाउँदैन, 70 वर्ष नागेपछि कोही पनि कुनै पनि कमिटीमा बस्न पाउँदैनन्, केन्द्रीय कमिटी जस्तोमा बस्न पाउँदैन बनाएको छौँ। हामी त्यही फलो गर्छौँ, त्यसभित्र हामी जहाँ फिट हुन्छौँ त्यहीँबाट नेतृत्व गर्छौँ नि, पार्टीको त त्यही त हो कुरो।
हुन त अर्काको देशको उदाहरण ल्याएर हाम्रो नेपालमा लागू हुँदैन, हाम्रै देशको एउटा भूगोल अनुसारको राजनीति होला, तर युरोप अमेरिकातिर चाहिँ भर्खरका युवाहरूले चाहिँ एउटा नेतृत्व लिएको उदाहरण धेरै आइरहेका छन्, तपाईँले नै हेर्नुभयो होला होइन?
यो पाएक पर्ने नलिउँ, यो पनि 78 वर्षको बुढा भइरहेछन् राष्ट्रपति है अमेरिकामा, छोड्नुहोस् कि यो ठाउँ अनुसार हुन्छ।
होइन, भलै त्यो थोरै थोरै होला,
यसमा यसरी गएर राजनीतिमा यस्तो उदाहरणले काम गर्दैन।
यसले
कतै जस्टिन ट्रुडोको नाम आउला, कतै चाहिँ 78 वर्षको चाहिँ जो बाइडनको कुरा होला होइन, जहाँ आवश्यक पर्छ त्यही होला। अब महाथिर 92 वर्षमा फर्केर फेरि प्रधानमन्त्री हुन आए, किन गरे होला, उनीहरूको देशको कुरा हो।
होइन, उहाँहरू त पपुलर हुनुहुन्थ्यो, देशको विकास गर्नुभएको थियो, जनताले पत्याएका थिए
त्यो तुलना गरेर खै पपुलर हुनुहुन्थ्यो भने अहिले पपुलर भए बिचमा किन हट्नुभयो त उहाँ?
होइन?
उहाँले पछिल्लो कार्यकाल त उहाँले पनि पुरा गर्न सक्नुहुने, पपुल्यारिटीको नि सीमा हुन्छ कि होइन?
जनताले हिजो होइन मलेसियाको एउटा निर्माता जस्तो भनेर उहाँलाई सम्बोधन गरिन्छ आज पनि होइन, कि त्यस्तो हुनु पर्यो र त्यो चाहिँ लागु होला सर?
होइन, हामीले किन त्यसरी बोल्नु र उहाँ? होइन होइन, मलेसियाले नै कन्टेस्ट गर्यो त उहाँलाई, फर्केर आएकोलाई नमाने होइन र 2 वर्षै टिक्नु भएन नि त महाथिर पनि। पहिला उहाँ अकन्टक रहनुभयो, 25-30 वर्षै रहनुभयो उहाँ पनि, त्यो पनि ठिक हो कि होइन हिसाब किताब गरौँ। लिउ क्वान you 30औँ वर्ष बस्नुहुन्थ्यो हुँदैन त्यो पनि हिसाब किताब गरौँ। चिनियाहरूले 2 टर्मको बनाए पछिल्लो कालमा गएपछि त्यो उहाँहरूको आफ्नो कुरा होला, अहिले के गर्छन् थाहा छैन हामीलाई। अब भारतमा टर्मको कुरा छैन, जतिचोटि जितेचोटि प्रधानमन्त्री बन्ने छ, हरेक देशका आफ्ना छन्। हामीले चाहिँ के गर्ने त्यसमा जानु पर्यो। हामी के चाहन्छौँ भने सर्कुलेट हुनुपर्छ, युवा पङ्क्ति माथि आउनुपर्छ।
होइन, मैले प्रश्न यही गर्न खोजेको तपाईँलाई, भरे तपाईँलाई चित्त नबुझ्ला, तर मैले चाहिँ भन्न खोजेको तपाईँहरू जस्तो व्यक्ति अगाडि आउनुपर्छ भन्ने हाम्रो माग हो। हामीले पनि त्यसरी हेरेको, जनताले पनि त्यही चाहेका छन्। यो प्रश्न तपाईँलाई मैले गर्न चाहिरहेको थिएँ। एउटा हुन त तपाईँलाई मेटमनीको कुरा धेरै किन गरिस्, मलाई प्रश्न किन गर्छ सुशीला गर भन्नु होला, तर उहाँले के भन्नुभयो हिजो कार्यक्रम भने, हिजो केपी ओली पपुलर हुनको कारण चाहिँ केपी ओली भारतले नाकाबन्दी लाए जस्तो गर्ने, केपी ओली चाहिँ तटस्थ भए जस्तो बस्ने र यो केपी ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीचको एउटा सहमतिबाट भएको थियो भनेर उहाँले भन्नुभयो।
यस्तो ननसेन्स प्रश्नको उत्तरै नदिउँ कि सांसद भए जस्तो मान्छे फटा कुरा गर्छन्, आलु कुरा गर्छन्, यसमा के तपाईँ गर्नु?
यही कार्यक्रममा उहाँले भन्नुभएको छ।
फटा मान्छे हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्न, उहाँ असल कुरा गर्नुहुन्छ। यस्तो एउटा नेताको बारेमा यस्तो बोल्ने हो? भोलि माधव नेपालको बारेमा मैले यस्तो बोल्न सक्छु? मन पर्दैन होला नि त उहाँलाई केपी ओली, भइगयो नि त, मन पर्दैन भने भएन, आरोप लगाउने यस्तो। जो मान्छे नाकाबन्दी सारा नेपाली जनताले मानेको छ, दाङ्गे एउटा चौधरीले यस्तो फटा कुरा गरेर हुन्छ? बेकार कुरो। थमादिया लाठी बन गए हवलदार, एउटा के भोट पाएको थियो साथी संसारै जिते जस्तो गर्छ। यस्ता मान्छेको कुरा नसुन्नुहोस्, हेर्नुहोस्, लेभलै मिल्दैन कि यस्तो मान्छेसित कुरा गर्नलाई, के कुरा गर्ने यस्तोहरूको त।
अब अन्त्यमा अब तपाईँहरू हुन त नेकपा एमाले, अहिले नेकपा एमाले समाजवादी भन्दा केही बलियो देखिएको छ, तपाईँहरू ठुलै कित्ता हुनुहुन्छ। तपाईँहरूले यो पार्टी विभाजित भइसके पछाडि भोलिका दिनमा कसरी अघि बढ्नुहुन्छ? तपाईँहरूको चाहिँ योजना, कार्ययोजनाहरू, भावी रणनीतिहरू के छन्, यसमा क्लियर गर्नुहोस्।
पहिलो कुरा त हाम्रो पार्टीलाई हामी नम्बर 1 पार्टी बनाउँछौँ। चोइटेर गएका मान्छेहरू किन चोइटेर गए, किन पार्टी छोडेर गए, त्यो जनताले स्पष्ट पार्छौँ। कार्यकर्ता पङ्क्ति त स्पष्टै छ, तैपनि जनताले स्पष्ट पार्छौँ। दोस्रो कुरा, चुनावको बेलामा हामीले गरेकै कुरा लिएर जान्छौँ, गोसारा कुरा बोल्दैनौँ हामी। यसो गर्छौँ सपनाको कुरा, कुनै समय सपनाको कुरा गर्ने थियो, हामीले सपना जगाएका छौँ जनतामा। सपनालाई कार्यान्वयन गर्ने बेला हामीलाई गलत आएको छ, कहिले आफ्नै पार्टीभित्रका मान्छेले, कहिले परमादेश लगाएर हटाइएको छ। हामी जनादेशबाटै आउँछौँ र परमादेशले विस्थापित गरेको सरकारलाई जनादेशबाट स्थापित गर्छौँ, दोस्रो काम त्यो गर्छौँ। तेस्रो कुरा, अब माधव नेपालजीले नेतृत्व गरेको पार्टीको के होला भन्ने कुरा हामी चिन्ता लिँदैनौँ, त्यो उहाँले चिन्ता लिने कुरा हो। मेटमणि जस्ता मान्छेलाई टेकेर कतिसम्म पर दौडिन सक्छ हेर्दै जान्छौँ हामीहरू होइन। अब निर्वाचन आयोग जाँदा त अर्काले घिसार्दै लिएर गएको चाहिँ दृश्यहरू देखिन्थे, त्यो नभए राम्रो हुन्थ्यो, नमजा लाग्छ। किन भन्दाखेरि मैले त लामो समयदेखि नेता मानेको व्यक्ति हो, आदर गरेको व्यक्ति हो माधव नेपाल होइन। आदर गरेको व्यक्तिको चाहिँ क्षय नराम्रोसँग भएको मजा लाग्दैन हामी जस्तो मान्छेलाई, जनताले नै राम्रो मान्दैन।
दुःख त लागिरहेको छ।
जुनसुकै पार्टीको होस् होइन, जुनसुकै पार्टीको नेताहरूको सम्मान गर्नुपर्छ। जुन नेताहरूको व्यक्तित्व क्षय भएको हेर्दा नमजा लाग्छ, मलाई नमजा लागिरहेको छ, यति नै हो कुरो।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकबिन, आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी समिति सदस्य विष्णु रिमाल। उहाँसँग आज हामीले पछिल्लो समय नेकपा एमाले विभाजित भए पछाडि भावी योजनाहरू के छन्, रणनीति के छन् र नेकपा एमाले कसरी अघि बढ्छ, यही विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।